डाइरेक्ट कस्टडीमा लगेर मलाई चाहिँ एउटा ठुलो अपराधी जस्तो गरेर राखिदिनु भयो नि त। अनि त्यो देख्दाखेरि चाहिँ एकदमै शरीरको त कुन अङ्ग हो जन्मेपछि आउँछ र मृत्युभन्दा पहिला जान्छ।
ल यो
ल्या कुन अङ्ग हो? अलिकति गाउँघरमा हेपिने पेलिने होइन, अहिले त तिनीहरूको त छोरा छैन, अब हरेक कुरामा क्या पछाडि।
हो।
अनि त्यो चाहिँ मैले धेरै भोगेँ कि यहाँनिरको जुन गभर्मेन्टले चाहिँ मलाई म माथि केस लाउनु भएको।
ए ट्रेनै के रहेछ भन्दा त्यसरी नै भिडियो फोटो पठाएर सायद त्यसको आफ्नो आमा पनि होइन होला क्या, त्यो कसैको मान्छेको त फोटो पठाएको थियो होला क्या त्यसले।
खोइ 5,000 कति पठाएको थिएँ है, भरे त कहाँ पठाइसकेछ, सबै ठाउँ ब्लक भयो। दुईमा पल्सा समीर भट्टसँग त म बोल्छु नि।
हो।
यस्तो भएको कि मेरो रिलेसनमा चाहिँ ठ्याक्कै तँलाई म छोड्छु, तँलाई म छोड्छु भनेर छोडेकै होइन, बोल्दा बोल्दै छोडेको।
होइन, बोल्दा बोल्दै चाहिँ कसरी त्यो टुट्यो त?
यस्तो हुँदो रहेछ कि
याक्सले भन्ला नि त माया गर्छु यता।
छैन, उसको त लभ पऱ्यो भनेर सुनाउँछ।
ए हो, उसको परिवार ल
अँ लभ पऱ्यो मेरो त, मैले त गर्लफ्रेन्ड बनाएँ नि यस्तो टाइपले स्टोरीहरू त लाउँछ। म इन्डिया गइसकिसकेको छु। मलाई भारत खोइ कहाँ हो भारत चाहिँ, एउटै होइन र भने।
भारत चाहिँ गएन।
मिलन नेवार है उहाँ।
वाह, स्योर मिलन नेवार हो त।
हजुर
एकचोटि अझ राम्रोसँग हेर्ने।
हजुर हो, अलिक ठुलो जुममा हुनुहुँदो रहेछ।
जो मान्छेले धेरै हँसाउँछ नि त्यो मान्छेको मनमा धेरै पीडा लुकेको हुन्छ।
हजुर अभियसली पनि।
ल बहिनीलाई मेरो पोडकास्टमा स्वागत छ।
Thank you so much.
जस हामी यसो कहिलेकाहीँ अरू बेला नि हाइहाले चाहिँ गरिरहेको हुन्थ्यौँ है, आज जस भेटेर कुरा गर्न
हजुर ह्यान्सी दाई ह्यान्डसम नै हुनुहुँदो रहेछ।
म साँच्चीकै ह्यान्डसम छु र।
हजुर अब त्यो ह्यान्डसम भन्नुको मतलब मान्छेको अनुहारले मात्रै जनाउँदैन नि त, मान्छेको रूप होइन, अब त्यो मन, अनि के भन्छ त्यो मान्छेले कसरी कुरा गरिराखेको छ, कसरी बोलिराखेको छ, त्यसलाई भन्छ कि खासमा चाहिँ।
हो हो हो, भनेपछि मेरो बोली ह्यान्डसम लाग्यो तिमीलाई।
राम्रो छ। जस्तो अरूले त्यो हुन्छ नि, अरूले यो त्यो भन्नुभन्दा चाहिँ अब रियल भेट्दाखेरि चाहिँ राम्रो बोल्नु हुँदो रहेछ, राम्रो गर्नु हुँदो रहेछ व्यवहार।
यो चाहिँ मलाई धेरैजनाले भने किनकि
धेरै कुराहरू पनि सिकाइ पनि दिनुभयो नि त, नजानेको कुराहरू।
हो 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 हो
अब तपाईँहरूले चाहिँ टेक्निकल कुराहरू धेरै नै तपाईँहरूलाई थाहा छ नि त, अनि त्यो कुराहरू एकदमै मन पऱ्यो कि मलाई सिकाइदिएको कुराहरू।
हो हो ओके। बहिनीको जन्मथलो चाहिँ कुन ठाउँ हो खास?
ए पहिला चाहिँ म मेरो इन्ट्रोडक्सन दिन्छु ल।
ओके, ल ल दिनु दिनु।
मेरो नाम चाहिँ उमा चामलिङ राई, अनि मेरो घर चाहिँ खोटाङ, दिप्रुङ चुइचुमा गाउँपालिका, याङसुलाटार। अनि त्यही जन्मेको म चाहिँ। अनि पछि अब पढाइको सिलसिलामा चाहिँ काठमाडौँ आएको भनौँ न। 8-10 वर्ष भयो काठमाडौँ बसेको।
काठमाडौँ आएको।
हजुर
जस खोटाङमा जन्म्यो, खोटाङमै हुर्क्यो होइन, खोटाङमै खेल्यो,
खोटाङमै हो।
अनि काठमाडौँ आएर जस आफ्नो एउटा चाहिँ प्रोफेसन बिजनेस गरिरहेको छौ, जस होइन राम्रो गरिरहेको छौ।
हजुर हजुर खै अब राम्रै भइरहेछ सबैको मायाले।
तिम्रो चाहिँ मैले चाहिँ अझ टिकटकतिर देखिरह हो, फेसबुकतिर जताततै होइन, जस्तै उमा चामलिङ राई भनेर अरू अरू चाहिँ न्युज फिडले नै हालिराखेको हुन्थ्यो होइन, जस्तै अचार बेचेर यस्तो भनेर होइन, तिम्रो चाहिँ अचार एकदम फेमस छ।
हजुर हजुर फेमस छ भन्दा पनि फेमस गरिदिनु भएको छ माया गरेर के।
हो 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 हो।
हजुर
ठ्याक्कै हाम्रो अफिस बहिनीको बिजनेस गर्ने ठाउँ चाहिँ पसल चाहिँ कहाँ हो?
मेरो चाहिँ सातो बाटोदेखि चापागाउँ जाने बाटो 100 मिटर अगाडि, यता टुटेपानी अनि के भन्छ यता नकिपोट विशाल चोक जाने बाटो ठ्याक्कै त्यो घुम्तीमै हो मेरो चाहिँ।
अचार बढी जस्तो चाहिँ पसलमै आएर मान्छेले किनेर लान्छन् अथवा चाहिँ अनलाइनबाट चाहिँ बढी चाहिँ तिमीले बिक्री गरिरहेको हुन्छौ?
अहिले त प्रायः जसो अनलाइनमै हो, किनभने अहिले अनलाइनको जमाना छ नि त। सबैजनाले सुरुमा अनलाइनमा देख्छ अनि बल्ल मगाउनुहुन्छ कि। अब पसलमै आउनुभन्दा पनि मान्छेहरू अल्छी भइसकिसक्यो नि त।
हो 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 हो, अल्छी
र अब युटिलाइज पनि गर्नु पऱ्यो नि त त्यो। अब अहिले आएको छ अनलाइन सिस्टम भने यसलाई त अब युटिलाइज पनि गर्नु पऱ्यो भनेर होला नि सायद।
हो हो।
हजुर
अचारको पसलको नाम अब अडियन्स दर्शकले पनि थाहा पाउनुपर्छ होइन, कतिलाई थाहा नै छ म्याक्सिमम्।
हजुर
के छ अरे पसलको नाम चाहिँ खास?
पसलको नाम चाहिँ उमा चामलिङ अर्ग्यानिक अचार पसल छ। अनि मैले यो राख्नुको कारण पनि अब धेरैजनाले मलाई नै चिन्नु भएको छ भनेपछि मेरै नामबाट राखिदिउँ न भन्ने भएर चाहिँ अब मेरो नाम राखेको भनौँ न।
जस अचारको पसलको नि फोटोहरू देख्दा चाहिँ खाउँ खाउँलाई नि होइन, टक्क मुहाबाट पानी नै आउँछ नि, दामी अचारहरू देखिन्छ होइन।
हजुर।
विशेष गरी अचार चाहिँ खास के को, जस्तै सुकुटीहरूको नि तिम्रोमा हुन्छ है, त्यो पनि हेरेर हो। खास के के को अचार चाहिँ हुन्छ त्यहाँ?
हाम्रोमा चाहिँ भेज आइटममा 5वटा छ। पोर्क, चिकन, ए के अरे सरी, भेज आइटममा के अरे तामा, मुला, लप्सी, अकबरे, टिमुरको छोप छ। अनि कहिलेकाहीँ हामीसँग पनि हुन्छ, कागतीको पनि हुन्छ। अनि मासुको आइटममा चाहिँ पोर्क, चिकन, बफ। र हामीसँग चाहिँ अचार मात्रै नभएर सुकुटी पनि छ पोर्कको र अनि यता राँगाको बफको सुकुटी छ। अनि अरू हाम्रो चाहिँ अर्ग्यानिक अचार पसल हो नि त, अब अर्ग्यानिक खानेकुराहरू पनि छ क्या हामीसँग चाहिँ, मह, घिउ,
ए मह पनि पाइन्छ? ल दामी।
अर्ग्यानिक नि चाकासहितको मह, घिउ, अनि अब यो कालो दाल होइन, अनि मकैको चामल, कोदोको पिठो, फाफरको पिठो, यस्तो प्रायः अर्ग्यानिक सबै पाउँछ हाम्रोमा चाहिँ। अहिले यो मैले यो खोल्नुको कारण पनि अब धेरैजना मान्छेहरूले चाहिँ बाहिरको चिजहरू खाएर अर्ग्यानिकलाई बिर्सिँदै गएको हो कि भनेर चाहिँ पहिलो प्राथमिकता चाहिँ अर्ग्यानिकलाई दिएको हो।
हो हो
र अब गाउँघरमा जति पनि उत्पादन गर्छ त्यो बजारीकरण नभएर चाहिँ गाउँघरमा उत्पादन गर्नै छोडिसक्यो क्या मान्छेले।
हो हो
अनि त्यही भएर पनि मैले चाहिँ अब अकबरे खोर्सानीहरू विशेष गरी अस्ति मैले लिम्चिङबुङ, उदयपुर लिम्चिङबुङ गाउँपालिकाबाट अलमोस्ट 1000 केजी जस्तो लिएँ। त्यो भन्नुको मतलब त 1000 केजी मैले पर्चेस गरेँ, त्यहाँनिरको अब किसानीहरूलाई त जे भए पनि राहत भयो नि त होइन।
भयो।
अनि त्यसरी नै मैले चाहिँ अब गाउँबाट कालो दालहरू होइन, मकैको चामल, कोदोको पिठोहरू, फापरको पिठोहरू, अब अरू यस्तो विभिन्न अर्ग्यानिक कुराहरू चाहिँ मैले लिएँ, गाउँघरबाट लिएँ भने चाहिँ उहाँहरूलाई चाहिँ अब राहत हुन्छ। अनि उहाँहरूले पनि अब जोस जागरको साथमा आफ्नो बारीहरू होइन बाँझो राख्नुहुन्न, काम गर्नुहुन्छ भन्ने त्यो नियतले पनि हो।
हो हो। जस तिम्रो चाहिँ त्यो व्यापार बिजनेसले गर्दाखेरि चाहिँ ल हामी यो गरौँ, जस्तै अब जस्तै मकैको पिठो पाइन्छ भने नि, कति मान्छेले मकै रोप्छ होइन, मकै फलाएर तिमीबाट पिठो बनाएर ढिँडो खाना अथवा चाहिँ खान सक्छ नि त मकैबाट खाने बन्ने खानेकुराहरू।
हजुर। हजुर। हजुर।
ओके, अनि अहिले के छ मार्केट, के छ जस बिजनेस राम्रो चलिरहेछ तिम्रो?
बिजनेस चाहिँ अब यस्तो छ, कहिलेकाहीँ विदेशतिर पनि ब्यान्ड हुन्छ होइन, जानै दिँदैन। अब हाम्रो नेपालको त्यही त हो सिस्टम, कहिले के हुन्छ कहिले के हुन्छ, तर प्रायः जसो चाहिँ हाम्रो विदेशमै जाने हो।
ए विदेशमा बढी सप्लाई हुन्छ?
हजुर, विदेशमा धेरै सप्लाई हुन्छ, नेपालमा चाहिँ अब अलिअलि हुन्छ भनौँ न। र अब सबै अलमोस्ट हेर्दाखेरि राम्रै भइरहेको छ। म र मेरो बहिनीले चाहिँ अहिले यसमा फोकस गरिरहेको छौँ र साइडमा दिदीहरूले, फ्यामिली, बाबा मम्मी, भाइ बहिनीहरूले पनि सपोर्ट गर्नुभएको छ। अन्त धेरै जसो चाहिँ बहिनी र म खटिरहेको छु र बहिनी र मलाई चाहिँ खानु, डुल्नु, हिँड्नु पुगिरहेछ, त्यति भनेर बुझौँ न।
यस खुसी खुसी छ होइन त?
म चाहिँ खुसी छु। अब मेरो साथीहरूले विदेशमा गएर यति धेरै पैसा कमाएर घर बनायो, आमा बाउलाई सुन किनिदियो, यो गर्यो त्यो गर्यो भनेर सुनिराखेको भइन्छ होइन।
हो हो
तर म आफ्नै ठाउँमा बसेर आफ्नो पेट पालिरहेको छु होइन।
हो हो।
बाबुआमालाई थोरै भए पनि खुसी दिन सकेको छु। अनि गाउँघरको किसानीहरूलाई होइन अलिकति भए पनि राहत दिएको छु। म यसमै खुसी छु।
ओके, जस आफ्नो व्यवसायबाट आमा मम्मी ड्याडी पनि खुसी हुनुहुन्छ।
हजुर, एकदमै खुसी हुनुहुन्छ, किन उहाँहरूसँगै छौँ नि त।
म मम्मी ड्याडीले जस छोरीले राम्रो गरिरहेछ, जस ठिक छ, जस हौसला प्रदान भएको छ मम्मी ड्याडीबाट।
एकदमै उहाँहरूले जहिले सपोर्ट गर्नुहुन्छ। नराम्रो काम चाहिँ नगर, हाम्रो शिरलाई चाहिँ झुकाएर हिँड्नुपर्ने अवस्था चाहिँ नल्याऊ, अरू राम्रो काममा जहिले पनि हामी सपोर्ट गर्छौँ भन्नुहुन्छ क्या आमा आप्पाले चाहिँ।
जे होस् एउटा केही गर्न पनि फ्यामिलीको सास, फ्यामिलीको सपोर्ट चाहिन्छ नि त। ल छोरी यो गर्नुपर्छ भने दिएपछि एउटा छुट्टै ऊर्जा मिल्छ होइन त।
हजुर। आमै सबैभन्दा ठुलो त फ्यामिली नै हो नि। फ्यामिली बाहेक अरू त अब त म त उनी गर्न सक्दिनँ क्या। अरू फ्यामिलीभन्दा अरू व्यक्तिलाई हामीले विश्वास गरिहाल्यौँ भने पनि अब उहाँहरूले कति बेला हाम्रो साथ छोड्छ भन्ने कुरा ग्यारेन्टी हुँदैन नि त।
हो हो
तर फ्यामिलीले भनेको आफू पछारिएको बेला पनि होइन, अब के भन्छ अरे माथि पुगेको बेला पनि, तल्ल झरेको बेला पनि हरेक समयमा सपोर्ट गर्ने भनेको चाहिँ फ्यामिली नै हो क्या।
हो हो। फ्यामिली नै हो,
र स्पेसल बाबा र मम्मी।
बाबा मम्मी।
हजुर, उहाँहरू नै हो।
ओके, अब जस्तै थोरै अब बहिनीको चाहिँ होइन हल्का बाल्यकालपट्टि फर्किन चाहन्छु म।
हजुर।
जस्तै सुरु जस्तै अब सानो सानोमा होइन यस्तै बहिनीको खास कस्तो हुन्छ नि मान्छेको स्वभाव, बाल्यकालमा म यस्तो थिएँ है, यस्तो गर्थेँ भन्ने हुन्छ।
हजुर। हजुर।
खास बहिनीको बाल्यकाल चाहिँ कसरी बित्यो, कस्तो स्वभावको चाहिँ थियो क्या बहिनी त्यो बेलामा?
मेरो बाल्यकाल चाहिँ अब प्रायः जसो मान्छेहरूलाई म चाहिँ प्रायः जसो सेयर गर्दिनँ, अनि त्यति धेरै म इन्टरभ्यूहरू पनि दिँदिनँ।
हो
बाहिरतिर दिँदाखेरि चाहिँ फाटाफुट्ट त्यहाँको के भइरहेको छ, त्यहाँको अहिलेको त्यो के माहौल त्यही अनुसारमा मात्रै दिइन्छ नि त, आफ्नो फ्यामिलीमा त फर्केर गइँदैन नि त।
हो
र मेरो बाल्यकाल नै सेयर गर्नु पर्दाखेरि चाहिँ म एकदमै नर्मल फ्यामिलीको है।
हो हो हो
अनि हामी चाहिँ 7जना परिवार क्या, बाबा मम्मी अनि हामी 4जना छोरी, अनि सबैभन्दा सानो चाहिँ मेरो भाइ हो।
ए
अनि म चाहिँ माइली छोरी है। मेरो दिदी चाहिँ ठुली, ऊ चाहिँ म्यारिड, बिहे गरिसकेको उसले चाहिँ, हजुर।
ए बिहा भइसक्यो।
अनि भर्खरै अब 3-4 वर्ष भयो भनौँ न, तर मभन्दा चाहिँ अलिक ठुलै हो, 6-7 वर्षले।
हो हो
अनि हाम्रो फ्यामिली चाहिँ अब 4जना छोरी छोरी, सबैभन्दा ठुलो ठुलो अब छोरी भइसकेपछि त्यही त हो, अलिकति गाउँघरमा हेपिने पेलिने होइन, अहिले त तिनीहरूको त छोरा छैन, अब हरेक कुरामा क्या पछाडि।
हो हो
अनि त्यो चाहिँ मैले धेरै भोगेँ कि मेरो गाउँमा चाहिँ।
ए त्यस्तो पनि हुन्थ्यो, तिमीलाई नि पऱ्यो त्यो
हजुर। त्यो चाहिँ मैले पनि भोगेँ। मेरो भाइ नजन्मिन्जेलसम्म चाहिँ अब हाम्रो गाउँले कुरा काट्ने मात्रै होइन, कति धेरै नराम्रो सोच्ने कि स्टिल अब मेरो बाबालाई अर्को बिहे गर्नुपर्छ भनेर धेरै फोर्स के।
गाउँलेले कुरा काट्ने? ए
अनि त्यो देख्दाखेरि चाहिँ यस्तो फिल हुन्थ्यो कि म छोरी भएर पनि केही गर्न सक्दिनँ र पछि त्यो खालको फिल हुन्थ्यो कि। अनि म चाहिँ अनि पछि जसरी भए पनि ठुलो भएपछि चाहिँ मैले केही न केही गर्नुपर्छ होइन, मैले नाम कमाएर हुन्छ नि संसारलाई चिनाउनुपर्छ होइन।
हो हो
र मेरो बाबा र मम्मीको चाहिँ जुन अब छोरी छोरी जन्मियो भनेर जुन अब पहिला सानोमा उहाँहरूले कतिपय समयमा पश्चाताप पनि भयो होला नि त, अब सबैजनाले भनिरहँदाखेरि हो त्यति बेलाको जुन पश्चाताप चाहिँ अब म पछि ठुलो भएपछि चाहिँ उहाँहरूको त्यो शिर चाहिँ यस्तो ठाडो होइन, यस होइन हामीले छोरी छोरी जन्माएर पनि राम्रो भयो होइन, हाम्रो छोरीहरूले राम्रो बाटो लिएर हिँड्यो, हामीलाई अहिले सबैले चिनिरहेको छ अथवा मेरो छोरीले राम्रो काम गरिरहेको छ भनेर चाहिँ यस्तो प्राउड होस् कि त्यो चाहिँ कसरी गर्ने होला भनेर चाहिँ म सानोमा एकदम छटपटिन्थेँ क्या।
हो हो
अनि सानैदेखि मलाई चाहिँ अब पब्लिक फिगर बन्न मनपर्ने होइन, अनि हेल्पहरू गर्न मनपर्ने, भिडियोहरू बनाउन मनपर्ने, एकदमै फनी टाइपको के थिएँ कि।
हो हो
अनि बच्चामा अब त्यो खालको प्रेसर धेरै आएको थियो नि त, त्यो छोरी छोरी भएको कारणले गर्दाखेरि चाहिँ।
हो हो हो।
अनि त्यस्तो आउँथ्यो सानैदेखि र अहिले पनि त्यस्तै भइराखेको छु, गर्दैछु। र अनि बाल्यकाल चाहिँ त्यही हो मेरो एकदमै।
अहिले पनि समाजमा चाहिँ छोरी छोरी भयो भने चाहिँ अब जस्तै वरिपरि छिमेकी अथवा समाजले चाहिँ यसको त छोरा छैन, छोरी छोरी जन्मियो, लाइक अलिकति हेर्ने नजर अलिक फरकै छ अहिले पनि, त्यो जीवितै छ है त्यो कुराहरू।
हजुर। हजुर। त्यो जीवितै छ, तर स्टिल हाम्रो गाउँमा चाहिँ त्यस्तो अहिले छैन, हराउँदै हराउँदै गयो।
हो हो हो
तर पनि पहिला चाहिँ एकदमै थियो क्या।
हो
अनि हाम्रो चाहिँ फेरि मेरो चाहिँ बाबा र मम्मी नै फार्मर, किसानी हो नि त।
हो हो हो
अनि दिनभरि काम गर्ने अनि बेलुका खाने, त्यस्तो फ्यामिली हो क्या हाम्रो चाहिँ।
हो हो हो
र एकदमै गुजुरा चलाउन चाहिँ धेरै गाह्रो हुन्थ्यो, अब हामी धेरैजना भएर पनि होला होइन।
हो हो
र पछि चाहिँ नि मेरो भाइ जन्मेपछि चाहिँ अनि यस्तो हुन्छ नि बाबा र मम्मीको यो छोराछोरीको विषयमा झगडा पनि भएन। फेरि मेरो बाबा चाहिँ झगडा त नगर्ने, तर गाउँको मान्छेले धेरै भनेपछि त्यही त हो, अब राई लिम्बूहरू अलिअलि खाने होइन, अनि खाइसकिसकेपछि अनि त्यही झगडा चाहिँ त्यही विषयमा हुने क्या, छोराछोरी छोरा नभएको कारणले गर्दाखेरि।
हो महत्त्वले भन्ने हुन्छ होइन।
अनि पछि मेरो भाइ जन्मेपछि चाहिँ सबै सेटल हुँदै गयो। तर अब हाम्रो अलिकति चाहिँ के भन्छ अरे दुःख चाहिँ धेरै नै गऱ्यौँ भनौँ न। आजभोलि चाहिँ मैले त्यो घाँस दाउरा काटेको गाउँमा भिडियोहरू लगाइरहँदा मान्छेले नाटक होला, सहरमा बस्ने मान्छेले कहाँ घाँस दाउरा काट्छ भन्छ क्या।
हो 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 हो
तर मेरो बाल्यकाल त त्यहीँ बितेको हो नि त, 2-4 वर्ष पो म सहरमा गएको हो त।
हो हो
र 2-4 वर्ष सहरमा गयो भन्दैमा गाउँको जुन त्यो घाँस दाउरा नै बिर्सिने होइन, गाउँको बाटो नै बिर्सिने, अनि गाउँको खानेकुरा नै बिर्सिने भन्ने त हुँदैन नि त।
हो हो
अनि त्यही घाँस दाउरा काटेर रक्सी पारेर होइन, अनि त्यसरी नै अब हुर्केको म चाहिँ सानोमा।
हो
अनि त्यो मलाई नर्मल लाग्छ कि त्यस्तो कुराहरू चाहिँ।
हो मान्छेले चाहिँ नाटक गरे यताउता गलत सोधिदिन्छन्।
त्यस्तै सोच्छ क्या। अनि म छक्क पर्छु त्यो मान्छेहरूको सोचाइ देखेर चाहिँ।
हो हो हो
त्यस्तो छ। अनि मेरो बाल्यकाल त्यस्तै एकदमै भनौँ न तर फेरि अर्को कुरा चाहिँ के पनि छ भन्दाखेरि बाल्यकालमा जति नै हाम्रो दुःख भए पनि होइन, बाबा मम्मीले चाहिँ कुनै पनि चिजमा कमी चाहिँ राख्नु भएन है। भलै अब हामीले होइन राम्रो राम्रो लुगाहरू, राम्रो राम्रो चप्पलहरू, राम्रो स्कुलमा पढ्न नसके पनि उहाँहरूले होइन खानु अनि त्यो दुःख चाहिँ त्यस्तो खानुहरूमा हुन्छ नि, अनि त्यस्तोहरूमा दुःख चाहिँ त्यस्तो भएन क्या। धेरै मेहनत गर्नुभयो क्या बाबा र मम्मीले चाहिँ।
त्यस आफूले मेहनत गुफा गरेर भए पनि छोराछोरीलाई चाहिँ मजाले खुसी बनाउनु राख्नु भयो भनौँ न।
हजुर। खुसी पढाउनु पनि भयो होइन सबैजनालाई। अनि के भन्छ दुःख चाहिँ मेरो बाबा र मम्मीले चाहिँ धेरै गर्नुभयो क्या। र उहाँहरूको जुन त्यो अर्काको घरमा गएर पनि दुःख गर्नुहुन्थ्यो नि त, अब त्यो कुराहरू चाहिँ मलाई पनि याद छ अलिअलि होइन।
हो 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 हो
अरूको घरमा गएर काम गर्ने अनि बेलुका त्यतैबाट अब के केहरू खानेकुरा लिएर आउने, जस्तै मकै, चामल, हजुर।
हो ल्याउने छोराछोरीलाई दिने।
अनि त्यस्तोले चाहिँ अब पेटभरि खाना चाहिँ दिनुभयो होइन। अनि त्यो भोकले छटपटाएर बसेको दिनहरू चाहिँ छैन होइन।
हो हो।
र मेरो बाबा र मम्मीले यति धेरै गर्नुभयो, मैले पनि गर्नुपर्छ उहाँहरूको लागि भनेर चाहिँ म अहिले एकदम मेहनत गरिरहेको छु।
ओके, तिम्रो मेहनत जस सम्पूर्ण दर्शकहरूले अडियन्सहरूले रुचाएको छ होइन, जस्तै तिम्रो जुन पेसा छ होइन, अब विभिन्न ठाउँबाट जस्तै ऐना पनि तिम्रो फोनहरू कति आइरहेको हुन्थ्यो होइन, अचार यताउता चाहियो होइन, कलहरू जस व्यस्तता बनाएको छ नि त, अनि आफ्नो बिजनेस पनि भइरहेछ, मान्छेहरूले चिनी पनि रहेछन् पब्लिकमा होइन, उमा चामलिङ राई भनेको ल त्यो अचार बेच्ने बहिनी लाइक एउटा तिम्रो छुट्टै सोसियल मिडियामा अथवा समाजमा चाहिँ एउटा आइडेन्टिटी बनिसकेको छ क्या।
हजुर। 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 हजुर, एकदमै। हजुर। हजुर।
एउटा उमा चामलिङ राई अचार पसल भनेको नि एउटा ब्रान्डै हो क्या।
हजुर।
किन ब्रान्ड हो भन्दा चाहिँ अब तिम्रो त अब धेरै ठाउँ पब्लिसिटी चाहिँ मिडियाहरूले पनि हाल्यो तिम्रो, किनकि अब धेरै ठाउँमा चाहिँ तिमीलाई साथ सपोर्ट पनि गरिरहेछ नि त हरेक ठाउँबाट।
हजुर। हजुर।
अनि कतिपय मान्छेले म्याक्सिमम् अचार चाहिँ कुन देशतिर चाहिँ बढी पठाएको छौ तिमीले? अस्ट्रेलिया, अमेरिका, जापान, विदेशतिर, कोरिया?
मैले त्यस्तै युके र हङकङमा चाहिँ धेरै।
फेरि राई लिम्बूहरू पनि विशेष गरी युके हङकङमा बढी बस्छ नि है।
अनि हजुर, र हाम्रो कम्युनिटीमा चाहिँ के पनि छ भन्दाखेरि मलाई एकदमै खुसी लागेको होइन, त्यस्तो मैले त्यो कहिले पनि म त जातभातको कुरा गर्दिनँ र कुरा किन गर्दिनँ भन्दा धेरैजना मान्छेले चाहिँ मलाई जातिवादी पनि भन्छ कि अब म राइनी हो भनेर यसरी भन्दाखेरि भिडियोहरू बनाइन्छ नि त, अब राइनीले बनाएको रक्सी खाने मन छ भने चाहिँ आउनु है भनेर बनाउँछु नि त।
हो हो आउनु है।
अनि त्यो भन्दाखेरि चाहिँ मान्छेले जातिवादी भन्छ क्या मलाई चाहिँ। तर म चाहिँ कुनै पनि हालतमा जातिवादी छैन। किन छैन भन्दाखेरि मेरो गाउँमा अब नजिकको भाउजू चाहिँ अब छेत्री नै हुनुहुन्छ क्या होइन।
ए
अनि मेरो म माथिको दिदी चाहिँ लिम्बूसँग बिहे गर्नुभएको छ कि होइन। अनि अब मेरो मामाको छोरीले नेवारसँग बिहे गरेको छ है।
ए ए ए
अनि मेरो तिप्पाको छोरीले के अरे शेर्पासँग बिहे गरेको छ है। मेरो नजिकको अब अङ्कलले तामाङनी ल्याउनु भएको छ है।
सबै फरक फरक छ त।
सुन्नु न, अनि मेरो मामालोको बोजू मगर्नी है।
ए
अनि अब म कसरी जातिवादी कुरा गर्न सक्छु तपाईँ आफै भन्नु त होइन।
त्यही भने।
त्यति मात्र नभएर मेरो साइला होला, लगभग साइला कि काइला अङ्कल, मेरो बाबाहरू त 4जना हो नि त, ए के अरे 6जना। अब मेरो बाबाहरू 6जना, साइला अङ्कलले होला इन्डियन बिहे गर्नुभएको छ। ल हेर्नु त, अब कसैलाई के भन्नुभयो त, यहाँ जातिवादी कुरा गर्नुभयो त।
ए भयो।
त्यही भएर पनि म कहिले जातिवादी कुरा गर्दिनँ। तर आफ्नो अब हाम्रो नेपाल त बहुसंस्कार, बहुसंस्कृति होइन, बहुभाषा, बहुधर्म भन्छ नि त।
त्यही भन्छ।
त्यसको त्यो भनेको कारणले गर्दाखेरि हामीले हाम्रो आफ्नो संस्कार संस्कृतिलाई चाहिँ माया गर्नुपर्छ, जोगाउनुपर्छ होइन।
हो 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 हो
आफ्नो संस्कार संस्कृति जोगायो भने भोलिको दिनमा जेनेरेसनलाई हामीले होइन सिकाउनलाई सजिलो हुन्छ भनेर चाहिँ मैले त्यो कुरा गर्छु के प्रायः जसो।
हो हो हो
र अनि अघि नै कुरा आएको थियो युके हङकङ। युके हङकङमा चाहिँ प्रायः जसो हाम्रो राई लिम्बू नै हुनुहुन्छ र मगर, तामाङ, शेर्पा, अब छेत्रीहरू पनि धेरैजना हुनुहुन्छ।
हो हो
तर धेरै जसो चाहिँ उहाँहरू नै हुनुहुन्छ भन्ने अब सुन्नमा आएको छ होइन।
म्याक्सिमम् चाहिँ राईहरू।
र उहाँहरूले नै मलाई चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ क्या। र हाम्रो कम्युनिटीमा चाहिँ कस्तो पनि हुन्छ भन्दाखेरि कसैले केही गरिरहेको छ भने लु है उसलाई चाहिँ अलिकति भए पनि हामीले सपोर्ट गरौँ होइन, बिचरा केही गर्छु भनेर लागि परेको छ, हामीले उसलाई गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने यस्तो खालको मेन्टालिटी चाहिँ हुँदो रहेछ क्या।
हो हो हो
किनभने मेरो आफ्नो सबबाट नै होइन हुन्छ नि, एकजना दाइले थाहा पाउनु भयो भने सबैलाई 8-10 जनालाई भनेर एकैचोटि 40-50 केजी मगाउनुहुन्छ क्या।
ए हो, त्यो त हाई क्वान्टिटी होइन।
त्यो त ठुलो क्वान्टिटी हो नि त, त्यो पसलको लागि त होइन, व्यक्तिको लागि होइन। अनि पसलहरूको लागि पनि भनिदिनुहुन्छ। यसरी नै चाहिँ उहाँहरूले हातेमालो गर्नुभयो र एकले अर्कालाई भनाभन गरेर चाहिँ उहाँहरूले नै भनौँ न धेरैभन्दा धेरै चाहिँ मगाउनु भयो र हङकङ र युकेमा चाहिँ धेरै जान्छ, अनि युएसमा पनि जान्छ अलिअलि। अनि युएसमा चाहिँ अलिकति डेलिभरी चार्ज महँगो पर्छ नि त, अनि लिगल पनि छैन, इलिगलमा पनि धेरै महँगो पर्छ।
ए
त्यही भएर नि त्यतातिर पनि हाम्रो पसलको लागि पनि जान्छ। तर
भनेपछि नेपालबाट युएसमा अचार पठाउनलाई लिगल छैन भनेको?
लिगल छैन उतातिर चाहिँ लिगल छैन अरे हो, यताबाट त अब हजुर
ए अमेरिका चाहिँ लिगल छैन, उता बाहिरी देशबाट यस्तो सामग्री अचार खानेकुराहरू ल्याउनको लागि।
हजुर। इभन युके हङकङमा पनि लिगल छैन, सबै सेटिङमै जाने अरे क्या।
हो हो
अनि त्यो सेटिङमा जाँदाखेरि चाहिँ धेरै पैसा पर्छ अरे क्या। अब यो त सेटिङहरूको त बारेमा मलाई थाहा छैन।
त्यो यस्तो गर्दा अब म पुऱ्याइदिन्छु, मलाई यति दियो भने म पुऱ्याइदिन्छु नि त, मिलाइदिन्छु।
र
अनि त्यो बिचमा एजेन्टहरूले खाइदिने हो क्या त्यो, अब त्यो बढी लिइदिने हो क्या।
हजुर त्यस्तै होला सायद। तर अब हामी त कोरियर अफिससम्म पुऱ्याइदिन्छौँ, अनि त्यहाँबाट अब उहाँहरूले के कसरी पुऱ्याउँछ उहाँहरूको रेटमा, तर अलिकति महँगो चाहिँ छ युएसमा। 10 केजी मगाउँदाखेरि बल्ल प्रति केजी 2500 2700 लिन्छ अनि।
आमामा, खत्रै महँगो रहेछ नि त्यो त।
हजुर त्यही भएर नि, त्यही पनि अझै मलाई सपोर्ट गर्नुको लागि लिनुहुन्छ क्या उहाँहरूले, अनि एकदम खुसी लाग्छ।
ल लिउँ नि त, अब नेपालको बहिनीले बनाएको हो, नेपालबाट आएको अर्ग्यानिक हुन्छ भन्ने छ नि त मान्छेको दिमागमा।
हजुर हजुर।
अनि महँगै परे पनि बरु महँगै परे पनि परोस् कि एक केजी ल्याउँ न, मगाउँ न, हेरौँ न, टेस्ट गरौँ भनेर नि मान्छेले लिन्छ क्या कतिले।
हजुर त्यही त, त्यस्तो गर्नुहुन्छ।
ओके, अब तिम्रो लाइफमा चाहिँ होइन, तिम्रो जीवनमा चाहिँ अहिलेसम्ममा चाहिँ त्यस्तो कुनै जस्तै घटनाहरू छ जुन तिम्रो घटना तिमी कहिले बिर्सन सक्दैनौ क्या, तिमीलाई झकझकाइरहन्छ
हजुर। त्यस्तो घटना त अहिलेसम्म भएको थिएन।
बेला बेला त्यो घटनाले तिमीलाई हिट हान्छ क्या सम्झिँदा?
भएको थिएन। त्यही मेरो सिक्किमको जुन कन्ट्रोभर्सी थियो, त्यही मात्रै हो मेरो लाइफमा त्यस्तो।
ए सिक्किममा कन्ट्रोभर्सी चाहिँ खास कस्तो आएको थियो तिम्रो त्यो बेलामा?
हजुर। त्यो पनि मेरो त्यही संस्कार संस्कृतिकै बारेमा, जुन हाम्रो किराँतहरूको साकेला होइन, साकेलाको बेलामै त्यस्तो भएको हो।
अँ हो हो अँ
र मैले पनि त्यहाँनिर त्यही अब आफ्नो संस्कार संस्कृतिलाई बचाउनुपर्छ, म पनि साकेलामा आउँछु, तपाईँहरू पनि आउनुहोला भनेर भिडियो अब त्यसरी नै त म बनाउँछु नि त प्रायः जसो।
हो हो
अनि त्यसरी नै बनाउँदाखेरि चाहिँ त्यहाँनिरको जुन गभर्मेन्टले चाहिँ म माथि केस लाउनु भएको र केस लाउँदाखेरि चाहिँ नेपालबाट आएर त्यही हो, नेपालबाट आएर चाहिँ अब जे पायो त्यही बोलिरहेको छ भनेर चाहिँ उहाँहरूले लाउनु भएको रहेछ।
ए
अनि तर त्यहाँनिर पनि एक किसिमले जुन किराँतहरूको कम्युनिटी थियो होइन, लाइक त्यो कम्युनिटी देखेर मात्रै मैले त्यसो भनेको नि त।
हो हो
उहाँहरूले अब होला, उहाँहरूले बचाउनुहुन्छ होला, तर हामी त as a blogger, as content creator भएको नाताले गर्दाखेरि हामीले त्यो त भनि नै राखेको भइन्छ नि त होइन।
हो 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 हो
अब कोही नेवार समुदाय अथवा तामाङ समुदाय अथवा कुनै समुदायले अब हाम्रो संस्कार संस्कृति बचाउनुपर्छ होइन, हामीले लोप हुन दिनु हुँदैन, हाम्रो जेनेरेसनको लागि भए पनि हामीले सोच्नुपर्छ है भनेर भिडियो बनाउँदा त्यसमा के छ नराम्रो?
त्यो नराम्रो यो त केही पनि छैन नि यार, त्यो त हामीले पनि भ्लग गर्दा ल अब तिमीले अहिले भन्यो नि जस्तै ल है राइनीले बनाएको रक्सी हामी आउनुहोस्, अस्ति मानिलिउँ मैले के ल है अब हामी पनि छेत्री बाहुन होइन, ल है छेत्रीले बनाएको ल यसो गर्ने, ल हेर्नु है आज छेत्रीले यसो गर्दैछ भन्न पाइहालिन्छ नि, पाइन्न र भने।
हजुर हजुर हजुर। त्यही त, त्यो त झन् कति खुसीको कुरा हो कि होइन।
अँ
ल उहाँहरूले त्यस्तो गर्दै हुनुहुन्छ, अब उहाँहरूले यसरी बचाउँदै हुनुहुन्छ भने लु हामीले पनि त्यस्तो गर्नुपर्छ है, बचाउनुपर्छ है, हामीले पनि त्यस्तो लोप हुन दिनु हुँदैन भनेर त आफूलाई पो पुस गर्नुपर्छ हो जस्तो लाग्छ कि मलाई चाहिँ।
हो,
तर मान्छेले चाहिँ अब त्यही कुराहरूलाई चाहिँ जातिवादी भनेर ट्याग दिँदो रहेछ कि।
त्यो चाहिँ इन्डियन सरकारले नै तिमीलाई चाहिँ त्यो यस्तो यस्तो जातीय कुराहरूमा यस्तो यस्तो गर्यो, संस्कारमाथि यस्तो भयो भनेर चाहिँ नराम्रो सोचेर तिमीलाई केस लगाएको
हजुर हजुर, इन्डियन सरकार भन्दा पनि त्यही सिक्किमको, हजुर सिक्किमको, हजुर सिक्किमको सरकारले चाहिँ अब म माथि अनुसन्धान गर्न खोजेको अरे, तर कस्तो खालको अनुसन्धान गरेको कि एकदमै बिर्सिनै नसक्ने खालको अनुसन्धान के।
सिक्किमको। त्यो नि इन्डिया नै हो क्या अरे, इन्डियन सरकारै भनौँ न अब होइन।
हामी त अब अनुसन्धान हाम्रो नेपालमा चाहिँ कस्तो हुँदा कसैलाई केस लागिहाल्यो भने पनि सुरुमा अनुसन्धान गर्छ नि त, अनि मात्रै टर्चर दिन्छ नि त होइन।
हो हो हो
त्यही पनि कस्तो व्यक्ति हो होइन। अब म त यहाँबाट त्यहाँ त घुम्नको लागि गएको एक्लै, हजुर त्यही त एक्लै।
तिमी त एउटा टुरिस्टै भयो नि।
अब म पनि अब उहाँहरूको देशमा गएर पैसा खर्च गर्न त गएको हो होइन, यतिकै त गएको होइन।
हो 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 हो
अब त्यत्रो नेपालबाट त्यहाँनिर एक्लै गएर एउटा हुन्छ नि, ल यता पनि नेपालीहरू छ है, आज प्राउड के नेपालीहरू छ होइन, माया गर्छ, सपोर्ट गर्छ भनेर जसलाई पनि हुन्छ नि त।
अँ अँ हो हो
नेपाल छोडेर कुनै पनि ठाउँमा गइसकेपछि एकजना नेपाली भेट्यो भने पनि छुट्टै फिल हुन्छ क्या।
हो।
झन् त्यहाँ त नेपालीकै बस्ती छ होइन, अब मलाई त कुनै पनि डर भएन नि त।
त्यहाँ त टोटली सिक्किममा त नेपाली नै है सबै।
त्यही त, सबै नेपाली। अब त्यहाँ गइसकेपछि त मलाई त केही डरै भएन होइन, सबै नेपाली जस्तो ठाउँ हेर्छु नेपाल जस्तो, मान्छे हेर्छु नेपाली होइन, बोली हेर्छु झन् नेपाली। अनि त्यो भइसकेपछि त मलाई कुनै डर भएन नि त। अनि तर पनि उहाँहरूले यस्तो हुन्छ नि, यस्तो पोलिटिक्स खेलिदिनु भयो मभित्र, त्यो चाहिँ मैले बिर्सिन सक्दिनँ। त्यही हो मेरो बिर्सिन नसक्ने।
त्यो चाहिँ जस आफूलाई चाहिँ त्यो कुरा सम्झिँदा चाहिँ जस म माथि चाहिँ अलि अन्याय भयो जस्तो फिल तिमीलाई हुन्छ।
हजुर, एकदमै नि, एकदमै। किनभने त्यो त अब झट्ट हेर्दाखेरि नबुझ्ने मान्छेले हेर्दाखेरि पनि बुझ्छ कि त्यो कुरा चाहिँ उहाँहरूले मलाई अन्याय गर्नुभएको भनेर चाहिँ बुझिन्छ।
बुझ्छु।
किनभने उहाँहरूले मलाई एज अ म टुरिस्ट हो, मलाई त उहाँहरूले खोजी तलासी गरेर हुन्छ नि एउटा केही सोधीबुझी गरेर मात्रै त अब कस्टडीमा राख्दा हुने हो नि त।
हो हो हो।
तर उहाँहरूले चाहिँ के गर्नुभयो, डाइरेक्ट कस्टडीमा लगेर मलाई चाहिँ एउटा ठुलो अपराधी जस्तो गरेर राखिदिनु भयो नि त। अनि त्यो देख्दाखेरि चाहिँ एकदमै
नरमाइलो लाग्छ है लाइफमा चाहिँ अलि यस्तो नै भयो भन्ने भइरहन्छ।
हजुर नरमाइलो लाग्छ। हजुर। अनि तर पनि त्यो कुराले चाहिँ मलाई धेरै पाठहरू सिकाएको छ कि स्ट्रङ हुनुपर्ने रहेछ भनेर, जे हुन्छ राम्रोको लागि हुन्छ।
हो।
अनि हुन्छ नि त्यो जति पनि लाइफमा तनाव प्रेसर होइन, अब त्यो के के आए पनि होइन, तपाईँको कतिपय मान्छेले साथ छोड्छ, साथ दिन्छ है, तर त्यो स्थितिमा पनि अगाडि चाहिँ बढ्नुपर्ने रहेछ क्या, पछाडि चाहिँ कहिले फर्केर नहेर्नु रहेछ क्या।
कतिपय मान्छे मर्छन् नै।
फर्केर हेरे पनि राम्रो पार्टहरूलाई मात्रै हेर्नुपर्ने रहेछ क्या। त्यो नराम्रो पार्टहरूलाई हेर्न थाल्यो भने चाहिँ पछाडि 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 भइसकेपछि झन् धेरै पछाडि परिने रहेछ। तर अगाडि हेर्दै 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 गयो भने चाहिँ होइन, जति अगाडि गयो त्यति हुन्छ नि मोटिभेट पनि हुने, झन् अगाडि बढ्ने, पछाडिको त त्यो वास्तै नहुने हुँदो रहेछ कि।
पाठ सिकायो होस्।
एकदमै। म त्यति बेला ब्याक हुन लागिरहेको थिएँ नि त यो सोसियल मिडियाबाट। म चाहिँ एकदमै तनाव प्रेसर, अब म चाहिँ यो सोसियल मिडिया मेरो पार्ट होइन रहेछ, म चाहिँ यसलाई टोटल्ली छोडेर म चाहिँ अब केही हुन्छ नि अब तपाईँको सुनसान कसैले नचिन्ने ठाउँमा गएर केही गर्नुपर्ने रहेछ टाइपको भइसकिसकेको थिएँ क्या, फ्यामिलीबाट रिलेटिभबाट सबैले।
तनाव भयो।
तर पछि चाहिँ अब होइन यसरी हुँदैन भनेर सबैले सम्झाउनु भयो नि त। त्यहाँदेखि चाहिँ अनि अगाडिको अगाडि हो, म त पछाडि फर्केरै हेर्दिनँ आजकल त।
त्यो त त्यो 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 चाहिँ सही हो।
हजुर
त्यो गर्नु नै तिमी आज यो स्थानमा हुनु हो क्या।
हजुर
तिमीले त्यही बेलामा चाहिँ अलिकति निरुत्साहित भएर चाहिँ ला यस्तो भनेर लागेको थियो भने त्यो ब्याक सराइ सराइ हुन्थ्यो नि त।
हजुर अँ रहेछ।
त्यसलाई जुधेर चाहिँ ल तिमी चाहिँ होइन यस्तो भनेर चाहिँ एउटा चाहिँ के भने मन बलियो बनाएर चाहिँ मनोबल गिराएनौ नि तिमीले।
हजुर
हो, त्यो भएर नै तिमीलाई आज चाहिँ अब चाहिँ उमा चामलिङ राई भनेर चाहिँ जतिले चिन्छन्, यो पनि त तिमीलाई एउटा चाहिँ एउटा सफलता जस्तै त हो नि होइन।
हजुर हो नि एकदमै।
तिमीलाई धेरै कुरामा चाहिँ सपोर्ट पनि मिलेको छ नि त हरेक उसबाट होइन। अब सोसियल मिडियाबाट पनि मान्छेलाई अलिकति सपोर्टहरू सोसियल मिडियाबाटै चाहिने हो।
हजुर हजुर
ओके, अब हाम्रो चाहिँ तिमीले अब हेरेकै होला कार्यक्रम होइन। अब हाम्रो चाहिँ बिचबिचमा विभिन्न सेगमेन्टहरू आउँछ होइन।
हजुर हजुर
जस्तै अब हाम्रो अहिले अर्को यो सेगमेन्ट चाहिँ के छ भन्दा यहाँ अब केही कलाकारहरू, आर्टिस्टहरू, ऱ्यापरहरू, नेपालका गहना जसले नेपाललाई चिनाउँछन् होइन, नेपालमा एकदम केही गरिरहेका एकदम चर्चित व्यक्तित्वहरूको फोटोहरू यहाँ आउँछ स्क्रिनमा होइन।
हजुर हजुर हजुर
त्यसमा चाहिँ अब यस्तो हो, अब नाम त्यो सबैले सबैले चिन्छ भन्ने पनि छैन नि होइन।
हजुर
अब आफूलाई चिन्यो भने चिन्यो भने चिनेन होइन। अब ठिक छ, अब दुईजनामा एकजना कोही मनपर्छ उहाँ चाहिँ मेरो फेभरेट हो भन्ने नि पाइयो होइन।
हजुर
त्यसरी चाहिँ तिमीले भन्न सकिन्छ। यहाँ अब हामीले फोटो देखाउँछौँ है त।
हुन्छ। अब फेरि बाबुमा चिन्दिनँ भनेर क्या, त्यसमा चाहिँ अब कसैले केही नभन्नु होला।
होइन, आर्टिस्टले बुझिहाल्नुहुन्छ होइन। ल, उहाँहरू दुईजना को को हुनुहुन्छ?
आइयो भने उहाँहरूलाई नचिन्ने त कमै मात्रामा हुनुहुन्छ होइन, सबैले नै चिन्नुहुन्छ।
हो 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 हो।
यता हाम्रो मेयर हर्क साम्पाङ राई धरानको मेयर हुनुहुन्छ, अनि यता चाहिँ काठमाडौँको मेयर बालेन शाह हुनुहुन्छ।
हजुर, कस्तो लाग्छ उहाँहरू दुईजना?
मलाई दुईजना एकदमै राम्रो लाग्छ पर्सनल्ली है। अनि यता हाम्रो मेयर बालेन शाहले काठमाडौँमा राम्रै काम गरिराख्नु भएको थियो र गरी पनि राख्नु भएको छ। अनि यता हाम्रो मेयर हर्क साम्पाङ, उहाँको त अब हामीले जति तारिफ गरे पनि पुग्दैन, कामै गरेर उहाँले एउटा वर्ल्ड रेकर्ड पनि।
हो वर्ल्ड रेकर्डै ढुङ्गै बोकेर वर्ल्ड रेकर्ड राख्नुहुन्छ होला उहाँले त।
हजुर हजुर, राख्नु भयो हुन्छ होला, राखिसक्नु भएको छ।
राखिसक्नु भयो नि,
हजुर, राखिसक्नु भएको छ। र अब उहाँहरूलाई नचिन्ने त कोही छैन।
कोही छैन। अब जस बालेन शाह र हर्क साम्पाङमा चाहिँ बहिनीको नजरमा चाहिँ एकजना चुज गर्नुपर्दा कसलाई चुज गर्ने त?
हजुर, मलाई चाहिँ काम गर्ने फिल्डमा खट्ने मान्छे मनपर्छ, त्यही भएर म चाहिँ हर्क साम्पाङ मेयर साहबलाई नै चुज गर्छु।
हर्क साम्पाङ। ओके ल, अब अर्को फोटो छन्।
हजुर
ल, दुईजना हाम्रो नेपालका चर्चित गायिकाहरू हुनुहुन्छ।
हजुर। उहाँलाई चाहिँ चिन्छु म। अनि उहाँको पनि ठ्याक्कै टिका सानो होइन?
टिका सानो होइन, उहाँको नाम चाहिँ शान्तिश्री परियार।
ए ए शान्ति, ए उहाँलाई सुनेको देखेको उहाँलाई पनि, तर ठ्याक्कै नाम चाहिँ आएन, सरी।
गीत त सुनेको हो अब।
अनि उहाँ चाहिँ ज्योति मगर हुनुहुन्छ है।
ज्योति मगर।
हजुर। मलाई
ज्योति मगर र शान्तिश्री परियारमा एकजना बहिनीले छान्दाखेरि चाहिँ कसलाई छान्ने त?
दुवैजना उत्तिकै राम्रो हुनुहुन्छ।
हो,
ज्योति मगर दिदी पनि यो एकदमै खुलेर बोल्नुहुन्छ क्या, फ्रेङ्कली खुलेर
एकदम फ्रेङ्कली मैले धेरै इन्टरभ्यू हेर्छु कि मस्त क्या, खुल्ला मनको जस्तो मान्छे क्या है, ड्याङ ड्याङ एकदम।
एक बिन्दास हुनुहुन्छ, एकदमै राम्रो मलाई चाहिँ उहाँ लाग्छ। तर अब उहाँ पनि मलाई एकदमै मनपर्छ होइन, उहाँको गीतहरू सुनेको छु। अहिलेको लागि चाहिँ उहाँ।
शान्तिश्री परियार।
हजुर।
ओके ल, ओके अर्को फोटो। ल, चर्चित दुईजना ऱ्यापरहरू हुनुहुन्छ। उहाँलाई सुपरस्टारै भन्छन् सबैले, उहाँ सुपरस्टारै भइसक्नुभयो, इन्टरनेसनल ऱ्यापर पनि भन्छन् धेरैले।
हजुर हजुर।
अब उहाँ पनि अब चर्चितै हुनुहुन्छ होइन। अब उहाँहरू दुईजना को को त?
दुवैजना एकदमै राम्रो हुनुहुन्छ। अब को भन्नु, चुज गर्नै पर्ने?
नाम भन्नु पऱ्यो पहिला।
अब उहाँ भिटेन हुनुहुन्छ होइन, अनि उहाँ अब लाउरे भनेर चिन्नु भएको छ होइन।
लाउरे।
मलाई चाहिँ दुवैजना एकदमै मनपर्छ, तर अहिलेको लागि चाहिँ लाउरे।
लाउरे है, लाउरे पोखरेली कडा।
हजुर हजुर, एकदमै मनपर्छ है तर मलाई दुवैजना।
ल, दुवैजना दामी हुनुहुन्छ।
हजुर।
ओके ल, अर्को फोटो। ल,
ल्या मिलन नेवार है उहाँ?
वाह, स्योर मिलन नेवार हो त?
हजुर
एकचोटि अझ राम्रोसँग हेर्नु।
हजुर, हो, अलिक ठुलो जुममा हुनुहुँदो रहेछ।
उहाँ
अनि उहाँको उता फर्केको छ
राम्रो देखिन्छ, टल्केर छैन।
छैन, तर त्यो क्लियर फेस नदेखेर के, किन भन्नु न, म फेरि गीत त सबैको सुन्छु, ठ्याक्कै नाम चाहिँ थाहा हुँदैन कि गएर नामहरू हेरिँदैन नि त, खालि गीत मात्रै सुनिन्छ, त्यही भएर कि नाम भनिदिनु न।
उहाँको नाम यसो अलिकति यसो राम्रोसँग अझ अझ यसो हेर त।
मेलिना राई हो? कस्तो उता फर्किरहेछ नि त, यताबाट अलिक राम्रो देखेको छैन।
यस यस मेलिना राई नै।
फेरि मोटी पनि हुनुहुन्छ त।
अहिले मोटो हुनुभयो होला नि त।
अब मेलिना राईलाई मैले नचिनेको? मैले कसरी चिनेँ भन्नु न, औँठीबाट चिनेको के।
औँठीबाट ठ्याक्कै याद गरेको थियो।
कस्तो मेकअप गरेर पनि उता फर्केको, अलिक अलिक अर्कै अनुहार लाउनु पर्दैन फोटो फर्किनु है त तपाईँलाई।
ल, अब उहाँको नाम पनि बहिनीले मिस्टेक भने हो नि।
हो र मिलन नेवार, ए अँ ला ला ला, मिलन नेवार पो भन्दो रहेछ उहाँ त। के भन्छ त्यो
त्यसले भन्न चाहिँ त्यही नाम भन्न खोजेको, तर मिलन नेवार मुखा हो क्या त्यो, मलाई थाहा छ।
अघि के उहाँ त्यो the voice अफमा पनि जज हुनुहुन्थ्यो कि, कस्तो मलाई
पहिला जज हुनुहुन्थ्यो the voice of नेपालको, उहाँ अधिकारी हो थर चाहिँ।
छ्या, मैले त नाम नै बिर्सिहालेँ मैले।
उहाँको नाम प्रविशा अधिकारी
ए प्रविशा, अँ थाहा छ मलाई। उहाँ पहिला the voice अफमा हुनुहुन्थ्यो नि त, त्यहीँदेखि अलिक चिनेको क्या मैले धेरै।
हो। ओके, अब मेलिना राई र प्रविशा अधिकारीमा चाहिँ अब एकजना चाहिँ बहिनीले चुज गर्नु पर्दा चाहिँ
हजुर, मेलिना राई। हजुर
मेलिना राई मनपर्छ जस है।
हजुर, मलाई मनपर्छ। अनि उहाँको हरेक गीतहरूमा हुन्छ नि, हरेक गीतहरू सुनेको छु र धेरै पनि गाउनुभएको छ कि गीतहरू पनि, अनि मलाई मनपर्छ एकदमै।
हो, सबै गीतहरू हिट दिनुहुन्छ है,
एकदमै तिमीले बाटो फेर्यौदेखि नै म उहाँको ठुलो फ्यान।
जुन गाए त्यही हिट हुन्छ।
हजुर, अनि उहाँले गाउनुभएको गीतमा मैले म्युजिक भिडियो पनि गरेको छु नि।
ए हो, उहाँको गीतमा म्युजिक भिडियो खेलाएको छौ?
अँ अँ हाम्रै किराँतहरूकै साकेला गीत हो कि, अनि त्यो भेटौँला कान्छा साकेलामा भन्ने, अनि एकदमै त्यति बेला एकदमै उहाँले सपोर्ट गर्नुभएको थियो क्या हामीलाई।
कुन गीत हो खास? ए
अनि कस्तो उता फर्केको देखेर त्यो यहाँबाट नचिनेको जस्तो भएको क्या मलाई त, कन्फ्युज।
तर उहाँको चाहिँ यो औँठी अनि लाइक कपाल उसले पनि ठ्याक्कै चिनिन्छ क्या, उहाँको केही न केही चाहिँ छ क्या, मान्छेले नोटिस गर्ने कुरा क्या, नचिने नि ल यसो ल यो मान्छे यो हो भने चाहिँ
हजुर, म साँच्ची प्रमिस, मैले त औँठीबाटै चिनेको, किनभने यो औँठी मैले धेरै लगाएको देखेको छु क्या उहाँले।
औँठीबाट है लगाइरहनुहुन्छ,
अँ है, तपाईँहरूले पनि याद गर्नुभएको होला नि।
प्रायः लगाइरहनुहुन्छ।
अँ, कपाल चाहिँ अलिक लामो थियो नि त आजकल, अनि यो त निकै अगाडिको फोटो क्यार।
यो अब फेसबुकबाटै ताने फोटो हो। अब ओके ल, अब अर्को फोटो देखाउँछ है त हामी।
आयो। हजुर।
ल उहाँहरू चाहिँ को को हुनुहुन्छ त अब?
हाम्रो यता पल्सा हुनुहुन्छ। को होला त्यो, उहाँको त्यो हुन्छ नि, उहाँलाई देख्ने बित्तिकै त्यो को होला त्यो मसँग भन्ने, उहाँ त्यहीँदेखि नै चल्नुभएको हो जस्तो लाग्छ कि।
एकदम चलाएको गीत नि पहिला। हो हो हो
तर सरी अरू पनि होला, तर मलाई चाहिँ मैले चिनेको त्यहीँबाट हो।
हो कतिले हुन्छ नि त अब, जस्तै तिमीले त्यो गीतबाट चिन्यौ, कतिले अर्को गीतबाट चिन्छ, तिमीले चाहिँ त्यहाँबाट नोटिस गर्यौ।
अँ अँ त्यहाँबाट मैले चिनेको। एकदमै राम्रो हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ होइन।
हो हो यस
धेरै दुःखी गरिबहरूलाई उहाँले सपोर्ट गर्नुभएको छ, देखेको छु मैले।
हो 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 हो
अनि यता हाम्रो अनमोल केसी हुनुहुन्छ होइन, उहाँको अहिले मुभी आएको छ है, जेरी।
जेरी वान टप।
अँ अँ अहिले एकदमै मुभी आएर उहाँ भनौँ न व्यस्त पनि हुनुहुन्छ जस्तो देख्छु म सामाजिक सञ्जालमा। अनि मलाई एकदमै मनपर्छ दुवैजना।
ल ओके, अब मन त पर्छ होइन।
हजुर।
अब हामीले चाहिँ अब यसमा चाहिँ सेगमेन्ट चाहिँ एउटा छान्नुपर्ने छ होइन, पल्सा या अनमोल केसी?
अहिलेको लागि अनमोल केसी।
ओके ल,
कस्तो अब उयो त्यो जेरी मुभीदेखि चाहिँ म अलिक उयो छु कि।
जेरी मुभी हेरिसक्यौ?
हजुर।
कस्तो दामी छ, मैले चाहिँ हेरेको छैन, हेरौँला हेर्छु भन्छु, के मिल्दैन टाइम नभएर।
अँ मलाई एकदमै राम्रो लागेको। हजुर, राम्रो छ।
ओके ल दामी। ल अर्को फोटो।
हजुर।
ल
राजु राजु उहाँ हुनुहुन्छ। अनि उता के पो पोखरेल,
उहाँ खरेल हो।
ए खरेल पो त साँच्ची, प्रमोद खरेल।
यस प्रमोद खरेल।
प्रमोद खरेल र राजु लामा हुनुहुन्छ है।
राजु लामाको त मुस्कान त पिपुल किलर छ त,
अनि आबै डिम्पल हेर्नु न झन् त्यहाँ डिम्पल।
डिम्पलले नै मान्छे फिदा है।
अँ डिम्पलवाला यता फेरि उस्तै ह्यान्डसम हेर्नु न त्यहाँ कपाल भन्नु के।
कपाल पनि बबाल, यो कर्ली कपाल अहिले प्रायः कर्ली कपाल दामी उहाँलाई म्याच गर्छ नि।
अँ हजुर। अँ त्यही भएर पनि सायद उहाँले कपाल नकाट्नु भएको होला। मलाई दुवैजना एकदमै धेरै मनपर्छ होइन। अहिलेको लागि चाहिँ उहाँ नै
मङ्गोलियन हट राजु लामा।
मङ्गोलियन हट भन्दा पनि उहाँले एकदमै त्यो गीत गाउँदाखेरि त्यो स्माइल दिँदाखेरि चाहिँ भक्कै ढाल्नुहुन्छ के,
उहाँ त एनी टाइम क्या, उहाँ नहाँसे पनि अनुहारै हाँस्य छ क्या उहाँको है।
हँसिलो के। अँ अनि मलाई एकदमै मनपर्छ, दुवैजना मनपर्छ है।
ओके ल दामी ल।
तर फेरि तपाईँले चुज गर्नै पर्ने रे, चुज नगर्दा नि त दुवैजना हो नि। हजुर।
हो अब एउटा छान्नु पर्दा चाहिँ राजु लामा।
हजुर, राजु लामा।
ओके ल अर्को फोटो ल। ल
अबै राम राम, तपाईँहरूले पनि गर्नुहुन्छ।
केही गराएन यो फोटो मात्र हो।
आयो कति ह्यान्डसमहरू भन्नु के। मलाई दुवैजना एकदमै मनपर्छ होइन। हिजो अस्ति भर्खरै पनि मैले एउटा मुभी हेरेको थिएँ दुईजना। कुन मुभी भन्दाखेरि चाहिँ त्यो थोरै चाहिँ उहाँको छ त धेरै चाहिँ उहाँ नै हुनुहुन्छ त्यो मुभीमा होइन।
पूर्णबहादुरको सारङ्गी।
हजुर, पूर्णबहादुरको सारङ्गीमा त उहाँ नै हुनुहुन्छ नि त्यसो त। तर हिजो अस्ति भर्खरै आएको छ नि एउटा मुभी, के भन्छ त्यो, वरिष्ठ बलराम। ओ my God, खतरा हुनुहुन्छ यसमा, दुवैजना खतरा हुनुहुन्छ होइन।
एकचोटि नाम भन्नु पर्यो उहाँहरू दुईजना।
दयाहाङ राई अनि के अरे के पो उहाँको नाम साँच्ची ठ्याक्कै ए
बराल हो उहाँ।
छ्या कस्तो मुखमा आएको छ हेर्नु न, यस्तो फेभरेट फेभरेट एक्टरहरूको पनि त्यो
यहाँ आएपछि मान्छे अलिक कन्फ्युज हुन्छ है।
के झट्टै हेरेपछि फ्याट्टै भन्न सकिँदैन कि के भएको यस्तो।
उहाँ विजय बराल।
विजय, म त यति भन्न पनि सक्दिनँ हो।
ल दुईजनाको फिल्महरू जस एकदम दामी लाग्छ है।
दामी लाग्छ। एकजना मात्रै त्यो मुभीमा भयो, एकजना भएन भने अलिक को छैन जस्तो हुन्छ होइन।
हो
अब त्यस्तो पार्टहरूलाई मैले कसरी छुट्याउनु।
ल अब त्यसो भए अब एकजना चाहिँ छानिदिउँ ल।
हजुर, दयाहाङ राई नै हो हुन चाहिँ होइन मनपर्ने चाहिँ।
ओके राइज किङ हो नि त फेरि रे।
त्यस्तो होइन, त्यस्तो होइन, तर एकदम अर्ग्यानिक लाग्छ क्या मलाई चाहिँ, अर्ग्यानिक लाग्छ।
हो
अनि तर अर्ग्यानिक लाग्छ, तर फेरि उहाँको लाग्दैन भन्ने होइन नि, दुईजना मैले अघि भने नि, एकजना छैन भने मुभीमा छैन भने को छैन भइहाल्छ कि।
उहाँहरूको एक्टिङै अर्ग्यानिक हुन्छ क्या। तरकारीमा नुन नलागे त खल्लो हुन्छ।
अँ एकदमै राम्रो उहाँहरूको स्टोरी पनि सुनेको छु नि त मैले पहिलाको स्ट्रगल फेसको, त्यही भएर।
ओके ल ल ओके अब अर्को फोटो। ल हाम्रो देशका चर्चित दुई नायिकाहरू हुनुहुन्छ।
किन आज मैले ठुलोमा देखेर हो कि सानो फोनमा हेर्ने बानी भएर हो कि, यता सुस्तिमा खड्का हुनुहुन्छ अनि उता ठ्याक्कै त्यो
उहाँले पनि धेरै फिल्म गर्नुपर्छ। उहाँको पछि एउटा फिल्म पनि राम्रो चल्छ, छक्का पन्जा।
छक्का पन्जा राउत के अरे, ए होइन, वर्षा शिवाकोटी है, वर्षा शिवाकोटी।
राउत होइन, यस यस हो,
मलाई दुवैजना कति मनपर्छ नि।
दुवैजना सुन्दरी जस्तो हुनुहुन्छ है
अँ, एकदमै मनपर्छ। अनि अहिलेको लागि चाहिँ सुस्तिमा खड्का है।
स्वस्तिमापट्टि।
अँ, किनभने उहाँलाई धेरै देखेको नि त, त्यही भएर पनि होला कि।
ल ओके ल है, धेरै देखेपछि जति देख्यो त्यो मान्छे मन परिदिन्छ क्या फेरि होइन।
अँ के, त्यही त। अनि उहाँ पनि एकदमै राम्रो दुवैजना।
ओके ल अर्को फोटो। ओके ल, दुवैजना हाम्रो देशका चर्चित मोडल हुन्छ। उहाँ त नायिका पनि उहाँले नै मुभी गरिसक्नु भएको।
आँचल शर्मा है।
उहाँ अझ राम्रोसँग एकचोटि हेरौँ त, कन्फर्म हुनु पऱ्यो।
हजुर।
आचाले हो त?
अबै कस्तो झुक्किएको, म त आँचल शर्मा जस्तै देखेको। होइन, आँचल शर्मा होइन र?
आचाल सर होइन, तिमी कन्फर्म हुनु पऱ्यो क्या।
आँचल शर्मा नै हो नि।
उहाँ चाहिँ को त?
एलिसा राई।
एलिसा राई।
हजुर, उहाँ चाहिँ मोडलको किङ नै भन्छ क्या।
एलिसा राईले मोडल किङ है।
धेरै म्युजिक भिडियोमा त अब के।
उहाँले विशेष गरी चाहिँ यो आधुनिक गीतहरूमा गर्नुहुन्छ नि त, लोकदोहोरीहरू त त्यति गर्नुहुन्न है।
पूर्वेली गीत हजुर।
ओके ल, अब उहाँ एलिसा राई, उहाँ फेरि आँचल शर्मा चाहिँ होइन।
अनि कस्तो आँचल शर्मा जस्तै देखेको, तर
अब तिमीलाई थोरै क्लु दिन्छु, उहाँले चाहिँ अब पल शाहसँग धेरै गीतहरू गर्नुभयो होइन। जस अब एकदमै चर्चितै व्यक्ति हो उहाँ पनि मोडलिङ क्षेत्रमा।
अब कति देखेको के, नाम नआएको के, उहाँको फेसहरू त देखेको मैले।
उहाँको अब थर चाहिँ महत हो।
महत, ए मल्लिका महत, उही त्यही त नाम नआएको कि मलाई, चिन्छु नि त म राम्रोसँगले।
ल
अब उहाँहरूलाई नचिन्ने त को नै होला र होइन।
को नै होला होइन।
एकदमै उहाँको एउटा त्यो उयो पनि आएको थियो नि अस्ति नै, मुभी पनि आएको थियो नि है।
मुभी पनि आएको थियो।
अँ त्यही त, दुवैजना एकदमै राम्रो हुनुहुन्छ यो क्षेत्रमा होइन। तर म चाहिँ उहाँको फ्यान हो, किनभने डान्स खतरा गर्नुहुन्छ, डान्स खतरा गर्नुहुन्छ।
एलिसा राई दामी दाद हुन्छ।
अनि अब पर्सनल्ली चाहिँ मैले उहाँलाई नचिने पनि उहाँलाई त चिनेको छु नि त, र उहाँको बिजनेसहरूबाट चाहिँ म धेरै मोटिभेट भएको छु कि।
ए उहाँहरूले बिजनेस गर्नुहुन्छ?
उहाँको कति धेरै छ त नि बिजनेस।
ए हो र,
उहाँले गमलाको बिजनेस होइन, गमला हजुर, उयो हजुरले राख्नु भएको छ नि त्यहाँ सजाएर, हजुर यस्तो त उहाँको त 3-4वटा ब्रान्च भइसक्यो नि, कति धेरै क्या।
गमला फ्लावरहरूको यस्तो सजाउनेहरू। ए
अनि अब फेन्सी हुन्छ नि, फेन्सीको त छँदैछ होइन पहिल्यैदेखि, मिमाछा, हजुर मिमाछा।
ए फेन्सी दोकान पनि छ उहाँहरूको।
र उहाँको चाहिँ त्यो बिजनेसहरू अब सानै हो नि त उहाँ पनि, त्यस्तो ठुलो त होइन। अनि उहाँले चाहिँ आफ्नो व्यापारलाई यस्तो टप लेभलमा लाँदै हुनुहुन्छ कि है, अनि कति मोटिभेट गर्नुहुन्छ क्या भिडियोहरूतिर। पर्सनली पनि म चाहिँ चिन्छु, भेटेको पनि छु, बोलेको पनि छु, र उहाँले चाहिँ धेरै मोटिभेट गर्नुहुन्छ मलाई चाहिँ।
मलाई नै उहाँसँग भेट्न साह्रै रहर छ हौ साँच्ची भने।
अनि म भेटाइदिन्छु भनेर।
मैले धेरै गीतहरू हेर्छु होइन, उहाँले राज पालेसँग धेरैजनासँग मोडलिङ गर्नुहुन्छ होइन।
हजुर।
अनि उहाँको चाहिँ एउटा गीत पनि त्यो ट्याक्सी चढाउँदै भन्ने नि उहाँ नै होइन, खतरा।
हजुर हो नि।
मलाई त्यहाँदेखि मन पर्न थालेको 7 वर्ष भइसक्यो, अहिलेसम्म भेटघाट भएन।
ए हजुर।
भेट्न मन छ, एकदम बिग फ्यान हो म है।
हो र,
अब के भन्ने, अब कुनै बेला कहीँ भेटेला आशा गरौँ।
ल्या भेटिहालिन्छ नि, किन नभेट्नु। र उहाँ चाहिँ अहिले व्यापारतिर अलिक बिजी हुनुहुन्छ कि, अनि एक्टिङ पनि खत्रै गर्नुहुन्छ, किनभने मण्डला थिएटरमा उहाँलाई मैले धेरैचोटि देखेको छु।
ए उहाँले नाटक पनि सिक्नु भएको त्यसो भए थिएटर।
मण्डला थिएटरमा कतिचोटि नाटक उहाँले गर्नुभएको छ।
ए
अनि त्यहाँदेखि नै मैले राम्रोसँग पर्सनल्ली पनि कुरा भएको र चिनेको, अनि मोटिभेट पनि खत्रै गर्नुहुन्छ व्यापारको बारेमा। र म उहाँसँगै इन्सपायर भएर पनि आफ्नो व्यापारलाई अगाडि बढाएको भनौँ न।
दामी ल, एलिसा राईबाट जो सबैजना प्रभावित।
त्यस्तो छ। अनि यता उहाँको जुन एक्टिङहरू हुन्छ नि सबै मैले हेर्छु, चिन्छु राम्रोसँगले। तर पर्सनल्ली जानु पर्दाखेरि र आफूलाई अलिकति फेभरेट टाइपको चाहिँ उहाँ नै लागेको, एलिसा राई।
एलिसा राई, ओके ल। यो चाहिँ हाम्रो फोटोको सेगमेन्ट भयो होइन।
हजुर।
जस्तै फोटोको सेगमेन्टमा बहिनीलाई कस्तो लाग्यो त?
मलाई मन पर्यो। अनि किनभने अब उहाँहरूको बारेमा पनि अलिकति भन्न पाइयो होइन, प्रशंसा गर्न पाइयो, त्यही भएर मलाई चाहिँ मन पर्यो।
हो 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 यस फोटोको सेगमेन्टमा जस अब चित्त बुझ्यो।
रमाइलो लाग्यो।
ओके, अब हाम्रो चाहिँ के छ जस्तै अब जस्तै हामीले कति कुराहरू सुन्छौँ होइन, जस्तै अब जस्तै यो धरतीमा जन्म दिने आमा होइन, बाबु सबैले भन्छन् होइन, आमा चाहिँ अब सबैले भन्छन् आमा भगवान् हुन् भन्छन् होइन।
हजुर। हजुर।
जस्तै बहिनीको नजरमा आमा चाहिँ को हुन् त?
भगवानै हुन्। आमा बेगर त अब संसारै चल्दैन। र अनि कतिपय समयमा चाहिँ आमा को नाम लिइरहँदाखेरि चाहिँ मलाई चाहिँ आपा पनि जोडिहाल्नु मन लाग्छ कि। अनि हजुर, म चाहिँ एकदमै आमा र आपाको कुरा आइसकेपछि चाहिँ होइन, कुनै पनि कुरा जस्तो सुकै कुराहरू आओस् होइन, आमा बाबाको सिनमा चाहिँ सबै कुरा नो हुन्छ क्या।
ए ड्याडी पनि जोड्नुपर्छ।
मेरो चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ आमा बाबा नै हो। र आमा मात्रै पनि होइन, बाबा मात्रै पनि होइन, मेरो चाहिँ आमा र बाबा नै हो। मलाई चाहिँ दुवैजना चाहिन्छ जसरी भए पनि।
धेरैजनाले चाहिँ बाबालाई चाहिँ घरको पिलर हो पनि भन्छन् नि।
हजुर। हजुर। त्यही त, बाबा घरको पिलर होइन, आमाले जुन घर सम्हाल्नुहुन्छ, बाबाले घर चलाउनुहुन्छ होइन।
हो हो हो।
र मलाई चाहिँ दुवैजना इम्पोर्टेन्ट र दुवैजना चाहिन्छ। अनि जुनै हालतमा भए पनि के फेरि मेरो चाहिँ त्यस्तो मलाई चाहिँ दुवैजना एकदमै, आमाको मात्रै पनि म कुरा गर्दिनँ, बाबाको मात्रै पनि कुरा गर्दिनँ, मलाई चाहिँ दुवैजना चाहिन्छ कि।
भनेपछि आमा साँच्चीकै भगवान् नै हुनुहुन्छ।
हजुर। आमाले त अनि नजन्माइकन सृष्टि नगरिकन त अब संसारै त चल्दैन, अनि उहाँभन्दा ठुलो त भगवान्हरू को होला र।
हो हो हो। भगवान् त जस्ट हामीले भगवान् छन् एउटा आस्था राख्ने, हामीले देखाएको छैन नि त, विश्वास गर्छौँ अब भगवान्ले केही पुरा गरिदिन्छ भने हाम्रो आस्था हो।
त्यही भएर। हजुर। हजुर, हजुर। हजुर।
तर आमा त के भने आमा त हामीले चाहिँ अब चाहिँ हामीले त प्रत्यक्ष अब हामीलाई आमाले धरतीमा जन्म दिनुहुन्छ, हामीले त आमालाई देख्न पाउँछौँ नि त।
हजुर।
आमाले हामीलाई हुर्काउँछ, बढाउँछ, स्याहार सुसार गर्छ होइन, ठुलो बनाउँछ, जे भए पनि छ नि त।
हजुर।
त्यही भएर चाहिँ भगवान् पनि ठुलो लाग्छ भने क्या धेरैले, एक हिसाबले त्यो त स्योरै हो नि।
हजुर। स्योर हो। र कतिपय मान्छेहरू चाहिँ होइन, भगवान् उयोको लागि, भगवान् पुज्नको लागि आफ्नो आस्था होइन, एउटा के भन्नु भ्रम जस्तै त हो नि भगवान् छ भन्ने त होइन। तर भगवान् पुज्नको लागि मान्छेले करोडौँ अरबौँ खर्च गरेर, लाखौँ खर्च गरेर कहाँ कहाँ गइरहेको हुन्छ क्या होइन, मठ मन्दिर होइन, हरेक ठाउँमा गएको हुन्छ क्या एज अ भगवान्को लागि।
हो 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 हो।
तर कतिपय मान्छेहरू चाहिँ आफ्नै घरमा भगवान् हुँदा हुँदै पनि है, तर त्यो भगवान्लाई चाहिँ उनीहरूले के भन्छ वास्ता गरिराखेको हुँदैन कि होइन, लात दिइरहेको हुन्छ कि।
हो।
अझ त्यति मात्रै नभएर कतिपयले त तपाईँको अनाथ आश्रमतिर होइन, अनि वृद्ध आश्रमतिर छोडिदिइरहेको हुन्छ कि। यो देख्दाखेरि चाहिँ आखिरीमा भगवान् घरमै हुँदा त मान्छेले बुझ्दैन है, त्यत्रो करोडौँ खर्च गरेर लाखौँ खर्च गरेर गएर चाहिँ आखिरमा के कुन भगवान्को चाहिँ दर्शन गर्छ क्या उनीहरूले है। अनि त्यो देख्दाखेरि चाहिँ म छक्क पर्छु। अनि म धेरै जसो म वृद्धाश्रमतिर अनाथ आश्रमतिर गइराखेको हुन्छु कि म चाहिँ। अनि त्यहाँनिर कस्तो त्यो आमाहरूसँग कुरा गर्दाखेरि यति इमोसनल हुन्छु म है। छोरा अमेरिकामा छ होइन, छोरी अस्ट्रेलियामा छ है, एउटा छोरी एउटा छोरा अथवा दुईवटा छोरी, यिनीहरूको छोराछोरीको लागि चाहिँ मैले यति गरेँ होइन, अहिले आएर म एक्लो ज्यानलाई पनि उनीहरूले हेर्न सक्दैन, आफूसँग राख्न सक्दैन, अनि यसरी अनाथ आश्रममा लिएर छोडिदिन्छ।
हो हो। ए त्यस्तो मान्छेहरू हुन्छ जस्तै छोरा अमेरिका, छोरी अमेरिका, आमा बाउ चाहिँ वृद्धाश्रममा।
त्यस्तो
ओ my God.
कति देखेको छु मैले त त्यस्तो। म त धेरै जसो त अब वृद्धाश्रमतिर गएको पो म भिडियोहरू त लाउँदिनँ, किनभने बिचरा उहाँहरूको त्यो उहाँहरूले नलाइदिनु, मेरो छोराछोरीहरूले उयो गर्छ भन्नुहुन्छ नि त।
हो हो। हेर्छ,
अनि म चाहिँ फेरि कुनै पनि भिडियोहरू बनाउनुभन्दा अगाडि उहाँहरूको पर्मिसन लिन्छु कि, अनि मात्रै बनाउँछु।
छोराछोरीको इज्जत जान्छ भन्ने नि हुन्छ आमा बाउलाई।
अनि कतिपयले चाहिँ हाम्रो पनि भिडियो लगाइदिनुहोस् न तपाईँकोमा भन्नेहरूको चाहिँ लाउँछु, नत्र भने लाउँदिनँ धेरै जसो म आश्रमतिर गएको है। अनि त्यस्तो आमाहरूलाई भेट्छु कि कहिलेकाहीँ त म आफै छक्क पर्छु, त्यस्तो पनि हुँदो रहेछ के।
त्यस्तो पनि छ नेपालमा।
अनि त्यही भएर म त अनि यो हुन्छ नि भगवान् छ, यहाँ छ, यहाँ जानुपर्छ त्यहाँ जानुपर्छ भन्यो भने त्यो त्यहाँ गएको त्यो खर्च, त्यहाँ गएको त्यो हुन्छ नि पैसा यस्तो उस्तोले त बरु आफ्नो आमा बाउलाई राम्रो मिठो खाना दिनु, राम्रो ठाउँमा घुम्न लानु होइन।
त्यही त, अमेरिका बस्ने मान्छेले एउटा आमा बाउलाई एउटा सानो कोठा खोजेर राख्दैन महिनामा ग्यास चामल तेल चिनी, कहिलेकाहीँ बिरामी पर्दा खर्च पठाइदिए पनि त भइगयो नि।
त्यही त, त्यही त।
वृद्धाश्रममा लगेर त्यस्तो यो खास किन हुन्छ होला? बहिनीलाई के लाग्छ यो जस्तै छोराहरूले आमालाई वृद्धाश्रममा लगेर राख्नुको यसको रिजन के हुन्छ?
हजुर।
कतिपयले चाहिँ अब श्रीमतीको कुरा सुन्यो, स्वास्नीको कुरा सुन्यो, अनि त्यसपछि भनेर पनि भन्छन् कतिले, कति चाहिँ कोही छोरै त्यस्ता हुन्छन् पनि भन्छन्।
हजुर।
यसमा तिमीलाई के लाग्छ खास?
होइन, त्यो श्रीमतीको कुरा सुनेर छोरा के अरे आफ्नो हुन्छ नि वाइफको कुरा सुनेर त्यस्तो गर्नु त त्यो मान्छे त कस्तो होला क्या। त्यो भन्ने मान्छे पनि कस्तो होला र सुन्ने मान्छे पनि कस्तो होला के।
त्यही भने
अब भन्ने मान्छेले कुन शब्दले भन्छ कि उसको फ्यामिली आमा बाउ छैन र कसरी भन्न सकेको, अनि सुन्ने मान्छेले पनि कसरी सुन्न सकेको।
त्यही त
आफूलाई जन्म दिने आमा बाउलाई चाहिँ आफूसँग नराखेर हुन्छ नि यस्तो ठाउँमा राख्न कसरी सकेको क्या।
हो हो।
त्यो चाहिँ म छक्क पर्छु। र अर्को कुरा चाहिँ किन पनि होला जस्तो लाग्छ भन्दाखेरि उहाँहरूलाई चाहिँ उहाँहरूको चाहिँ त्यो सोच्ने शक्ति के, त्यो दिमाग चाहिँ नि त्यो सकिसकेको हो कि। दिमाग भएको भए उहाँहरूले त्यस्तो सोच्नै हुन्न होइन। उहाँहरूले त सकेसम्म त कि नेपाल आएर आमा बाउसँग बस्नु पऱ्यो, कति चाहिँ समय हुन्छ र आफू जति बाँचिन्छ त्यति आमा बाउ बाँच्छ भन्ने नै छैन नि त होइन।
छैन, लाइफको ग्यारेन्टी कसैकै छैन।
त्यही त। अनि कि त आफू आएर बस्नु पऱ्यो, कि त आफू नबसे पनि होइन कुन तरिकाले चाहिँ आमा बाउ खुसी हुन्छ त।
हो हो
छोराछोरीको लागि वर्षौँ आमा बाउले दुःख गर्यो छोराछोरीको खुसीको लागि, तर आमा बाउको खुसीको लागि छोराछोरीले किन दुःख गर्न सक्दैन होइन। म त्यो चाहिँ एकदम म आफै अनमोलमा पर्छु कि यो कुरामा चाहिँ।
हो हो
र अनि म चाहिँ कतिपय मान्छेलाई भन्छु कि आफूले पनि हामी र आमा बाउमा चाहिँ कस्तो फरक हुँदो रहेछ भन्दा होइन, म आफैले त्यो अध्ययन गरेर यसो विचार गर्छु। हामी बच्चा हुँदाखेरि आमा बाउले जति हामीलाई टेक केयर गर्यो नि है, हामीलाई मलाई यो चक्लेट चाहियो, मलाई यो लुगा चाहियो, मलाई यो चाहियो हामीले भन्यौँ बच्चामा होइन, बच्चामा हामीले भन्यौँ र त्यो भनेको कुराहरू आमा बाउले पुरा गरिदिनु भयो होइन।
हो
र हामी ठुलो हुँदै हुँदै गयौँ र आमा बाउ बुढाबुढी हुँदै जानुभयो।
हो
र बुढाबुढी भइसकेपछि आमा बाउले चाहिँ मलाई यो चाहियो त्यो चाहियो भन्न सक्नुहुन्न है, फरक त्यति मात्रै हो कि। तर उहाँहरूको व्यवहार, उहाँहरूको सबै कुरा त हामी बच्चामा जस्तो थियौँ त्यस्तै त हो नि, किनभने उहाँहरूले काम गर्न सक्नुहुन्न होइन, उहाँहरू डुल्न सक्नुहुन्न, घुम्न सक्नुहुन्न एक्लै दोक्लै।
त्यही हो नि। हो हो
सेम त्यो घुमेको के रोटेट हो के, तर यति फरक हो कि बाबा मम्मीले चाहिँ उहाँहरूलाई डिमान्ड गर्न सक्नुहुन्न, किनभने छोराछोरीसँग छैन भन्ने हुन्छ कि। त्यो डिमान्ड गर्न सक्नुहुन्न, त्यो डिमान्ड चाहिँ हामीले बुझ्नुपर्छ क्या, आफैले आफैले बुझ्नुपर्छ क्या।
त्यो हामी आफैले अटोमेटिकली बुझ्ने कुरा हो।
त अब हामी सानो बच्चामा जस्तो थियौँ, पछि ठुलो हुँदै गइसकेपछि आमा बाउ त्यस्तै हुन्छ, तर बुझ्नु हामीले पर्छ क्या। तर मान्छेले बुझ्दैन उहाँहरूलाई के चाहिएको छ, कस्तो चाहिएको छ, त्यो कुराहरू बुझ्दैन।
बुझ्दैन।
र अब कतिपय मान्छेले यस्तो भनिरहँदाखेरि तिमीले चाहिँ के गर्यौ त भनेर भन्नुहुन्छ होला होइन।
हो हो,
तर म त अहिले स्ट्रगलिङ फेसमा छु कि, सङ्घर्ष गर्दैछु।
सङ्घर्ष गर्दैछु।
तर म यति चाहिँ भन्छु कि म मेरो बाबा र मम्मीको लागि चाहिँ होइन, स्टिल म पछि म्यारिड गरेर होइन हस्बेन्डको घरमा गइसकेँ भने पनि म त कमाउँछु, म त यतिकै बस्दिनँ होइन।
कम हो।
उहाँ मेरो हस्बेन्डको उयोमा म बस्दिनँ नि त, डिपेन्डमा, म आफै इन्डिपेन्डेन्ट हुन्छु नि त। त्यति बेला पनि मेरो बाबा मम्मीलाई चाहिँ जसले मलाई जन्म दिनुभयो, हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, आधा उमेर भन्दा पनि उमेरै सक्नुभयो क्या हाम्रो लागि, उहाँहरूको लागि चाहिँ होइन म हेर्छु क्या, मेरो 50% म हेर्छु क्या।
भोलि बिहा गरेर अर्को घरमा गए पनि आमा बाउलाई चाहिँ गर्ने सपोर्ट कहिले कमी हुन दिन्न।
हजुर हजुर, म चाहिँ त्यो चाहिँ कहिले म बिहे गरेर गए तापनि म त्यस्तो हुन्छ नि, म त अब बिहे गरेर गएँ, मैले त मेरो बाबा मम्मीले हेर्नु पर्दैन, अथवा मेरो बाबा मम्मीले मेरो छोरीले अब मलाई हेर्नु पर्दैन, यो त बिहे गरेर गएको छ, अर्काको घरमा गएको छ, त्यो महसुस म गराउँदिनँ कि। त्यति चाहिँ मैले भन्छु, सबैलाई भन्छु म त त्यति चाहिँ।
ओके, सही हो, एकदम दामी भन्यो तिमीले। अब बहिनीको नजरमा चाहिँ होइन, माया चाहिँ के हो त?
हजुर
माया बिना मान्छे बाँच्न सक्छ? कुनै पनि प्राणी, माया के हो?
हजुर। माया बिना त अब मान्छे कसरी बाँच्न सक्छ होइन। माया छ र त संसार छ, अनि माया छ र त एक आपसमा हुन्छ नि एउटा के भन्छ त्यो भेट्दाखेरि हुन्छ, अथवा कतै हिँड्दाखेरि, अथवा हामी यो जति पनि छौँ नि यो दुनियाँमा सबै मायाले नै गर्दा छ जस्तो लाग्छ कि म। एक आपसमा माया छैन होइन, एक आपसमा त्यो इमोसनल भन्ने चिज छैन भने चाहिँ यो दुनियाँमा मान्छे नै हुँदैन जस्तो लाग्छ कि, काटमार गरिहाल्छ।
मान्छे माया बिना मान्छेको उत्पत्ति हुँदैन।
अँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। मायाले नै अब यो संसार चाहिँ थामेको छ जस्तो लाग्छ मलाई चाहिँ।
मान्छे मायाले जुनसुकै प्राणीलाई पनि मायाको आवश्यकता पर्छ।
जसलाई पनि पर्छ नि, अब माया नपाएको मान्छेहरूलाई हेर्नु न कस्तो हुन्छ होइन।
हो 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 हो
त्यो त हामीले पनि देखि नै रहेको छौँ नि त।
हो हो हो।
स्टिल बाबा र मम्मीको एउटा न्यानो काखमा नबसेको व्यक्ति र बाबा र मम्मीको न्यानो माया नपाएको मान्छे कस्तो भएको छ, र बाबा र मम्मीको माया पाएको मान्छे कस्तो भएको छ, त्यो पनि हामीले हेर्न सकिन्छ नि त। त्यही भएर माया बिना चाहिँ यो संसार चाहिँ अधुरै छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो त हो।
हजुर
अब जस्तै हामीले त देखिरहेको हुन्छौँ नि होइन, जस्तै अब चाहिँ सञ्जालतिर अथवा चाहिँ यो समाजमा जहाँ पनि क्या, जस्तै अब चाहिँ के हुन्छ भने चाहिँ कतिपयको चाहिँ सम्बन्धहरू लाइक टिकेको हुँदैन, कतिपय बिहा गरेर चाहिँ 10-12 दिनमा पनि डिभोर्स हुन्छ, कतिको 1 वर्षपछि डिभोर्स हुन्छ, कतिको 20 वर्षपछि पनि डिभोर्सहरू भएको छ होइन।
हजुर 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 हजुर
कतिपयको लभ पर्छ, लभ स्टोरी ब्रेक भएको हुन्छ होइन, भनेको सम्बन्ध ब्रेक भएको हुन्छ नि त।
हजुर हजुर
बहिनीको विचारमा चाहिँ सम्बन्ध के हो र सम्बन्ध टिकाउन चाहिँ के हुनुपर्छ खास सम्बन्ध जो एकअर्कामा?
हजुर। सम्बन्ध टिकाउनको लागि त अब बुझ्ने हुनुपर्छ दुवैजनाले होइन, एक आपसलाई बुझ्ने हुनुपर्छ। यदि बुझ्ने भएन भने सम्बन्ध टिक्दै टिक्दैन। त्यो त अब हामीले नर्मल व्यक्तिले पनि त्यो कुरा त होइन त्यो भनि नै राख्नु पर्दैन कि, बुझिहाल्छ कि।
हो हो,
किनभने एउटा फ्यामिलीमा त तपाईँको एकजनाको कुरा अर्कोजनाले बुझिदिएन, सुनिदिएन भने त त्यो फ्यामिली त अब भाँडिन्छ भने होइन।
भाँडिन्छ हो।
तपाईँको मायाको कुरा दुईजनाको कुरामा त दुईजनाको मन मिल्नु पर्यो, दुईजनाले अन्डरस्ट्यान्ड गर्नु पर्यो एकअर्कालाई होइन, बुझ्नु पर्यो, अनि मात्रै माया टिक्छ जस्तो लाग्छ।
हो हो हो
र अहिलेको समयमा जति पनि डिभोर्सहरू भएको छ होइन, र जति पनि यो आइरहेको छ अब तपाईँको सामाजिक सञ्जालहरूमा होइन, र यसमा चाहिँ कस्तो लाग्छ भन्दाखेरि मान्छेहरूले धेरै नै फ्रिडम खोज्छ के है। अनि धेरै नै फ्रिडम खोजिसकेपछि रिलेसन टुट्ने, छुट्ने, फुट्ने हुन्छ क्या।
हो, यस,
र फ्रिडम पनि लिमिटेड हुनुपर्छ क्या होइन।
हो हो।
अनलिमिटेड भइसकेपछि चाहिँ त्यस्तै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र अनि कतिपय रिलेसनमा चाहिँ त्यही उहाँहरूलाई फ्रिडम चाहिएको हुन्छ र एक आपसमा त अन्डरस्ट्यान्ड गर्न सक्नुहुन्न, अनि रिलेसन कट भइहाल्छ।
अनि त्यसपछि बिहा गराएको छ भने डिभोर्स हुन्छ, लभ परेको छ भने पनि ब्रेक भइहाल्छ।
हजुर, एकदमै ब्रेकअप हुन्छ हजुर।
ओके,
तर बुझ्नु चाहिँ पर्यो दुईजनाले, अनि चाहिँ ठिक छ जस्तो लाग्छ मलाई।
हो हो हो, ओके। मनी, पैसा के हो ला, पैसा के होला?
हजुर। पैसा भनेको त अब आज छ भोलि छैन है। पैसा बेगर यो संसार चल्दैन होइन।
हो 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 हो।
पैसा पनि हामीलाई अति आवश्यकता पर्छ, तर पैसाकै पछाडि चाहिँ दौडिनु हुँदैन कहिले पनि मान्छे। यदि पैसाको पछाडि दौड्यो भने त्यो मान्छे एक दिन यस्तो नराम्रोसँगले पछारिन्छ नि, जति बेला भनेको उसँग कोही पनि हुँदैन कि साथमा चाहिँ है। न उसको साथी हुन्छ, न फ्यामिली हुन्छ, न रिलेटिभ हुन्छ, न रिलेसन हुन्छ, उसँग कोही पनि हुँदैन। त्यही भएर पैसै सबै थोक हो भनेर त्यसको पछाडि पनि दौडिनु हुँदैन। म चाहिँ
पैसाले चाहिँ जस्तै छ, पैसा छ भने चाहिँ कतिले भन्छन् नि, पैसा छ भने चाहिँ तिम्रो साथीभाइ आफन्त सबै कुरा छ, इफ पैसा छैन भने चाहिँ केही पनि छैन, कसैले पनि हेर्दैन, त्यो मान्छेलाई चाहिँ हेर्ने नजर फरक हुन्छ भन्ने एउटा भनाइ छ क्या यो समाजमा।
हजुर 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 हजुर।
के लाग्छ यो कुरामा? पैसा छ भने आफन्त छ।
यो हजुर, यो डेफिनेटली यो एक्ज्याक्टली यो राइट पनि हो होइन। तर पैसा छ र मेरो आफन्त छ र पैसा छैन मेरो आफन्त छैन भनेर सोच्नु चाहिँ हुँदैन। किनभने पैसा कमाउने हो होइन, तर अब पैसा कमाइसकेपछि मेरो सबै आफन्तहरू छ भनेर त्यो सोच्न थाल्यो भने ऊ नेगेटिभतिर गयो कि, ऊ बिस्तारै बिस्तारै घमण्डी हुँदै हुँदै जान्छ कि, अनि त्यो पैसाकै कारणले फेरि त्यो फ्यामिलीहरू भएको पनि टुट्दै जान्छ कि। त्यही भएको कारणले गर्दाखेरि पैसा नभई पनि हुँदैन होइन, र त्यसमै धेरै लाग्नु पनि हुँदैन कि। म चाहिँ त्यस्तो लाग्छ कि मलाई चाहिँ।
तर यस्तो नै हुन्छ नि मान्छेले पैसा कमायो भने पनि फेरि खुट्टा तान्ने आफन्त नै हुन्छन् र क्या,
हजुर, त्यो चाहिँ हो।
त्यस्तो नि हुन्छ है।
हजुर, एकदमै। यो के अरे हुन्छ नि, यो मान्छेको जिन्दगी जुनी पाइसकेपछि चाहिँ होइन धेरै कुराहरू त्यसमा त्यो भोग्दै भोग्दै आइन्छ कि होइन। आफन्त नचाहि पनि हुँदैन है, अब भयो भने पनि अब त्यही हुन्छ होइन, खुट्टा तान्ने, हजुर हजुर, जहाँ गर्ने प्रगति देख्यो भने अब नराम्रो कसरी आलोचना लाउने भन्ने हुन्छ।
अलिकति प्रगति गरेर देख्यो भने डाँड गरिहाल्छन्।
फेरि त्यही आफन्त फेरि चाहिन्छ क्या आफूलाई पनि।
हो हो
यो के भन्नु, सर्कल त भन्ने होला नि, लाइफ अब यसरी नै चल्ने त होला।
हो हो, चाहिन्छ। ओके, भनेपछि पैसा नभई पनि हुँदैन,
हजुर हजुर, छ भने पनि घमण्ड नगर्नु।
घमण्ड नगर्नु।
हजुर, मलाई त्यस्तो लाग्छ।
ओके, अनि सङ्घर्ष चाहिँ के होला त बहिनीको नजरमा? स्ट्रगल के हो
हजुर, सङ्घर्ष भनेको त जीवन हो नि।
जीवन हो?
हजुर, किन पनि जीवन हो भन्दाखेरि जीवन नै हो सङ्घर्ष। अब जति जीवन जिउँदै गयो त्यति सङ्घर्ष गर्नुपर्छ होइन।
हो हो हो
अनि अब यो गरिसकेपछि अब मलाई सक्सेस मिल्छ होला भन्यो होइन, फेरि अर्को कुरा आइराखेको हुन्छ कि, अनि त्यो गरेपछि मलाई सक्सेस मिल्छ होला भन्यो, अर्को कुरा आइराखेको हुन्छ कि, लास्टमा गएर त है जिन्दगी नै सकिएको हुन्छ कि।
हो हो, सही। जिन्दगी नै सकेको।
त्यही भएर सङ्घर्ष भनेको जीवन हो होइन। यसलाई चाहिँ हामीले कुन तरिकाले चाहिँ जिउने है। अब जब हामीले कसैसँग आश राख्छौँ है, यसले मलाई यो गरिदिए हुन्थ्यो, त्यसले मलाई त्यो गरिदिए हुन्थ्यो, यसले मलाई यो भनिदिए हुन्थ्यो भनेर जब आश राख्न थालिन्छ अनि चाहिँ जिन्दगी निराशमा बदलिन्छ। त्यही भएर जिन्दगीभरि कसैको आश नगर्नु होइन, आफ्नो भर चाहिँ पर्नु।
आश गर्नु भर नपर्नु भने जस्तै होइन।
हजुर हजुर, आश कसैको नगर्नु, आफ्नो भर पर्दै पर्दै अगाडि बढ्नु, अनि यही हो जिन्दगी चाहिँ। फेरि
ओके, अब बहिनीले चाहिँ इज्जत र पैसामा छान्नु पर्दा चाहिँ कुन छान्नुहुन्छ होला?
म त इज्जत छान्छु नि सिधै। हजुर, मेरो इज्जत छ भने त पैसा छ नि, इज्जत छैन भने के को पैसा?
इज्जत।
मलाई चाहिँ त्यस्तो लाग्छ है।
कतिले चाहिँ के भन्यो भन्दाखेरि म त पैसा छान्छु नि, पैसा छ भने त मैले एक ठाउँ गएर अहिले त्यहाँ गएर समाजसेवी गरेँ, कसैले केही भयो भने त मेरो इज्जत त्यहीँ कमाउँछु नि मैले, म त पैसा छान्छु भन्ने पनि चाहिँ नि, त्यो पनि भेटेँ क्या मैले।
हजुर हजुर, त्यो त फेक इज्जत हो नि त। हजुर, त्यो त फेक इज्जत हो क्या।
डेफिनेटली फेक हो त्यो त।
किनभने उसले त्यो इज्जत भनेको पैसाले कमाएको इज्जत हो क्या, रियलिटी इज्जत होइन नि त।
हो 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 हो।
त्यही भएर मलाई चाहिँ इज्जतै चाहिन्छ। बरु मसँग होइन दिनभरि काम गरौँ, बेलुका खाउँ होइन, तर इज्जतले बाँचौँ क्या, खुसीले बाँचौँ, मेरो चाहिँ त्यो हो, मलाई चाहिँ त्यस्तो लाग्छ।
इजी। ओके, बहिनीलाई चाहिँ होइन जस्तै एकदम सङ्घर्ष गर्ने गाउँले केटा मनपर्छ या सहरिया केटा मनपर्छ त?
हजुर, मलाई त गाउँले केटा नै मनपर्छ, सङ्घर्ष गर्ने।
गाउँले केटा मनपर्छ।
हजुर, मलाई चाहिँ होइन अब मेरो लाइफमा कति धेरै मान्छेहरू अब विदेशतिर बस्ने होइन, धेरै पढे लेखेको अनि लाइक अब हुन्छ नि राम्रो फ्यामिलीको यस्तो मान्छेहरू धेरै आयो क्या लाइफमा।
हो।
तर मलाई चाहिँ अब होला जुरेको होला कोही न कोही त, तर अहिलेको समयमा मलाई चाहने, मलाई मनपर्ने भनेको चाहिँ सङ्घर्ष गर्ने होइन, बरु हुन्छ नि उसको बरु सम्पत्तिहरू पनि नहोस् कि, बरु मिलेर कमाउला नि, किनभने मसँग आइडिया छ नि त होइन।
हो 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 हो
यदि उसँग छैन, केही छैन, तर ऊ मेहनती चाहिँ छ भने उसले जहाँ गएर भए पनि उसले कमाएर खुवाउन सक्छ के, पाल्न सक्छ के।
हो हो पाल्न सक्छ। हो।
तर अब ऊ हाइफाई क्वालिटीको छ होइन, सहरमा बस्छ, तर उसँग मेहनत भने जेरो छ होइन।
त्यो मान्छेले त पछि
अनि तर उसले त खासै केही गर्न सक्छ जस्तो लाग्दैन क्या मलाई। फेरि यो भनिरहँदा धेरैजनाले अब आफ्नो पैसा छँदैछ किन गर्नु भन्छ होला होइन।
त्यो पनि भन्छन्, भन्न सक्छन् क्या, भन्न यहाँ भर छैन मान्छेहरूको।
अनि त्यही त, अनि त्यो पनि अनि फेरि मेरो बाबा मम्मी खानदानी हो होइन, म खतरा क्वालिटीको हो भन्न सक्ला, तर त्यो भनिरहँदाखेरि होइन जिन्दगी त जहिले यस्तो हुँदैन नि त, यस्तो पनि हुन्छ होइन।
ओहो। हो हो, अफकोर्स हो हो।
ऊ कुनै दिन यस्तो भयो भने त कस्तो होला होइन, त्यति बेलाको बारेमा सोच्नुपर्छ क्या हामीले।
हो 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 हो।
अहिले उसँग सबै चिज छ भनेर मात्रै हुँदैन होइन, भोलिको दिन ऊ ढलेको बेला होइन, ऊ लडेको बेला ऊ उठ्न सक्छ कि सक्दैन। तर मेहनत गर्ने मान्छे छ भने नि ऊ अभियसली उठ्छ कि, ऊ जतिचोटि लडे पनि उठ्छ।
हो,
त्यो भएको कारणले हो कि फेरि प्रश्न एन्सर त दिएँ, फेरि अर्को प्रश्न आउँछ भने त्यसको पनि एन्सर दिएको।
त्यसरी पहिले दिइहाल्यो बाटो यार तिमी त। ओके, जस्तै छोरी मान्छे भनेको चाहिँ अब एउटा चाहिँ छोरी मान्छे बिनाको घर चाहिँ नर्कको बास जस्तो हो, छोरी मान्छे भनेको चाहिँ घरको लक्ष्मी हो भन्छन् होइन, के साँच्चीकै छोरी मान्छे घरको लक्ष्मी नै हुन् त?
हजुर हो, मलाई चाहिँ त्यो लाग्छ। किन पनि भने होइन, जुन घरमा आमा छ अथवा सासू हुनुहुन्छ होइन, अनि सासू पनि किन नाम राखेको होला जस्तो लाग्छ कि, आमा नै भन्नु नि होइन, आमै त हो।
हो हो हो। सासु है।
अनि हुनुहुन्छ, अनि दिदी बहिनी छ भने चाहिँ त्यो घरमा त्यो घर चाहिँ राम्रोसँगले हुन्छ नि, भलै होला त्यहाँनिर झगडा हुन्छ होला होइन, नराम्रो हुन्छ होला झगडा, अब भनाभन त्यो घरमा दिनकै भए तापनि त्यो घरमा चाहिँ हुन्छ नि केही न केही त्यो खुसियाली के अथवा उज्यालो हुन्छ जस्तो त्यो फिल चाहिँ हुन्छ मलाई चाहिँ।
हो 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 हो
हजुर, अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब कुनै पनि बुहारी होइन, अब उनी ससुराहरू मात्रै छ अथवा हुन्छ नि दाइ भाइहरू मात्रै छ, त्यो घरमा कुनै एउटा बुहारी गयो होइन बिहे गरेर, अथवा त्यो घरमा एउटा छोरी छ अनि कुनै बुहारी गयो भने उसलाई चाहिँ आफ्नो छोरी जस्तै के होइन, यति माया गरेर चाहिँ उसलाई सपोर्ट गरेर उसलाई चाहिँ त्यो घरमा कुनै पनि चिजको कमी नदिएर राखोस् जस्तो फिल हुन्छ क्या मलाई चाहिँ।
हो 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 हो।
र प्रायः जस्तो त्यस्तो हुँदैन नि त, छोरी जस्तो बुहारी कहाँ हुन्छ भन्छ क्या।
हो
तर त्यस्तो गर्नुपर्छ क्या, हुँदैन। तर हामीले गर्ने हो नि त, हामीले सुरुवात गर्ने हो नि त।
हो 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 हो
अब छोरी जस्तै त हो नि बुहारी पनि त, फरक त त्यो वर्ड त हो, शब्द होइन र, सेम त हो, सबै चिज छ होइन, फरक त्यही छोरी अनि बुहारी।
हो हो हो। नाम मात्र फरक भयो, छोरी र बुहारी मात्र फरक।
त्यो नामलाई त अब नाम त हो, त्यसलाई त हटाइदिन सकिहालिन्छ नि होइन र।
हो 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 हो
तर आफ्नो व्यवहारले त्यो नाम हटाउने हो क्या, तर मान्छेको त्यस्तो छैन कि, मलाई त्यस्तो लाग्छ।
हो हो हो। यदि बुहारीलाई पनि छोरीकै संज्ञा दिने हो भने चाहिँ राम्रो पनि हुन्छ।
हजुर
कतिपय ठाउँमा चाहिँ के भइरहेछ भने बुहारीले पनि अब कुनै सासूले हेला गरेर बुहारीहरू चाहिँ व्यवहारिक भएर हिँडेको देखिन्छ।
हजुर
कति ठाउँमा चाहिँ फेरि बुहारीले हेला गरेर सासू भौतारी हिँडेको नि हामीले कतिपय ठाउँ देख्छौँ क्या।
हजुर हजुर हजुर।
सासूलाई पनि मम्मी सम्झिने र चाहिँ छोरीलाई बुहारीलाई पनि छोरी सम्झिने हो भने चाहिँ यो अलिक कम हुन्छ।
त्यो घटना हुँदै हुँदैन नि, कहाँ त्यस्तो हुन्छ त नि।
हो हो हो। छोरी बुहारी भएर पो अर्का छोरी हो भनेर अलिकति पक्षपात हो जस्तो फिल हुने होइन।
हजुर
सासूलाई नि सासू त मेरो आफ्नै मम्मी हो र भने बुहारीलाई अलिकति त्यस्तो फिल हुने, त्यो भएर नै परिवारमा झगडा हुन्थ्यो नि होइन।
हजुर हो, त्यही भएर हो। तर त्यस्तो चाहिँ गर्नु हुँदैन र म चाहिँ गर्दिनँ मेरो लाइफमा, अरूले जेसुकै गरोस्, किनभने मैले त्यो गरेँ भने मेरो भोलिको दिनमा जेनेरेसनले त्यही सिक्ने हो क्या।
हो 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 हो।
अनि त्यही सिकेपछि के हुन्छ त, भोलिको दिनमा मेरो छोराले त्यही गर्ला, बुहारीले त्यही गर्ला। ल मेरो छोरा भएन भने पनि होला नि त छेउछाउमा उही अरूको छोराछोरीहरू त्यो देख्ला।
सबैले त्यही गर्यो। अँ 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 अँ
त्यही भएर राम्रो कुराहरू चाहिँ जेनेरेसनलाई सिकाउनको लागि होइन, सासूलाई मम्मी, बुहारीलाई छोरी बनाउनै पर्छ क्या। अनि मात्रै यो चिजहरू सकिँदै सकिँदै जान्छ, नत्र भने झन् साह्रो फैलिन्छ।
ओके। हो हो। के एकदम दामी हो। अब के अरे जस्तै छोरी मान्छेहरू चाहिँ अलिकति के भन्छ कमलो मनको हुन्छ होइन, अलिक छिटो हुन्छ, अलिक इमोसनल हुन्छन् भन्ने हुन्छ नि।
हजुर हजुर।
वास्तवमा के छोरी मान्छेहरू एकदमै कमलो मनको हुन्छन्, एकदम इमोसनल हुन्छन् है
त्यो पनि हो, जेमा पनि।
जेमा पनि
तर छोरा मान्छे पनि इमोसनल चाहिँ भएको देखेको छु मैले।
हो
मेरो बाबा हजुर, किनभने तर मेरो बाबा चाहिँ छिट्टो इमोसनल हुने क्या, आवाजै सुन्दै होइन।
हुन्छन्, छोरा मान्छे नि हुन्छन्। दुःख सम्झिहाल्यो अथवा केही हिट गरिहाल्छ नि टक्क, अनि त्यो ऊ भाइ इमोसनल भइदिइहाल्ने।
त्यही त। अनि फेरि मेरो बाबा चाहिँ कस्तो भन्दाखेरि जब अब हामी घरबाट काठमाडौँ जाने बेला भयो होइन, हाँसिराख्ने तर आँखाबाट आँसु झारिराख्ने क्या।
हो हो। ए
अनि त्यो देख्दाखेरि चाहिँ कस्तो अब हुन्छ नि, केटा मान्छेहरू पनि, मम्मी त अब चिलबिल होइन, रुन थालिहाल्ने।
अँ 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 अँ
केटी मान्छेले त देखाएर रुन्छ नि त, किनभने केटी मान्छे देखाएरै रुने हो, कसैले पनि त्यसमा उयो गर्दैन होइन, कसैले पनि जज गर्दैन। तर केटा मान्छे चाहिँ रुयो भने जज गर्ने हुन्छ नि त। त्यही भएर मेरो बाबा चाहिँ हाँसिराख्ने तर आँसु झारिराख्ने क्या, त्यस्तो मैले धेरै देखेको छु। र इमोसनल छिट्टो आँसु झारिहाल्ने चाहिँ केटी मान्छे नै हुन्छ।
केटी मान्छे चाहिँ अलिकति कम, अलिक कमलो हुन्छ कि उनीहरूको मन चाहिँ, चित्त दुखाइहाल्छन् चाँडै।
हजुर। हजुर। एकदमै।
ओके। अब बहिनीलाई चाहिँ होइन, जस्तै अब गरिब केटा मनपर्छ या धनी केटा, अथवा कस्तो केटा चाहन्छ, गरिब चाहन्छ या धनी?
हजुर। मलाई चाहिँ यस्तो गरिब र धनी भन्दा पनि होइन, उसले जेरो लेभलबाट सुरुवात गरेर होइन माथिको लेभल पुगोस् क्या, अनि त्यो भयो भने मजा हुन्छ कि, किनभने उसले दुःख सुख सबै बुझेको हुन्छ नि त होइन।
यस हो हो। बुझ्छ, त्यस्तो मान्छे बुझ्छ। हो
तर सिधै बाबा मम्मीको पैसामा एकदमै हुन्छ नि लाइफस्टाइल, बाबा मम्मीको पैसामा हिँडिरहेछ डुलिरहेछ भने उसले खासै सङ्घर्ष दुःख बुझेको हुँदैन कि।
हो
र उसले चाहिँ अब मलाई म त अब एकदमै नर्मल फ्यामिलीको मान्छे हो, गरिब फ्यामिलीको मान्छे हो, मैले त दुःख सुख सबै बुझेको छु नि त भने मलाई त्यस्तै मान्छे चाहिन्छ क्या, दुःख सुख बुझेको, चाहे ऊ गरिब होस् अथवा गरिबबाट धनी हुँदै गरेको होस्, तर उसले दुःख चाहिँ बुझेको होस्।
हो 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 हो। चाहे धनी। हो हो। कतिले चाहिँ के भने होइन, गरिब केटा मनपर्छ नि, गरिब केटा चाहिन्छ नि, पैसा त उसँग गरिब छ त पैसा त ऊ र अब हामी पछि मिलेर कमाउला नि भने क्या, त्यो पनि एक हिसाबले हो जस्तो पनि लाग्छ होइन।
हजुर हजुर। हो हजुर, त्यो त हो। तर मलाई चाहिँ कस्तो भन्दाखेरि पैसै सबैभन्दा ठुलो कुरा होइन, त्यो पैसा त अहिले छ भरे छैन होइन। त मैले अघि पनि पैसाको बारेमा भनि नै हालेँ। तर जो मान्छेले मेहनत गर्छ नि, मेहनत गर्ने मान्छेलाई म गरिब चाहिँ भन्दिनँ कि।
त्यो मान्छे धनी नै हुन्छ।
एक न एक दिन ऊ मनको धनी हुन्छ होइन, र एक दिन ऊ धनको धनी पनि हुन्छ कि। तर मेहनती चाहिँ हुनु पऱ्यो क्या, आफ्नो कामलाई चाहिँ त्यो प्रायोरिटी दिनु पऱ्यो होइन, कि उसले चाहिँ त्यो यो काम भएपछि मात्रै मेरो फ्यामिली पालिन्छ, यो काम भएपछि मात्रै मेरो फ्यामिली चाहिँ खुसी हुन्छ भनेर लागि पर्नु पऱ्यो कि।
मेहनती चाहिँ हुनु।
ओके ल
त्यस्तो मान्छेले चाहिँ कहिले पनि हुन्छ नि धोका पनि दिँदैन होला जस्तो लाग्छ र ऊ त्यस्तो मात्तिएर पनि हिँड्दैन होला जस्तो लाग्छ कि, किनभने म पनि त्यस्तै टाइपको छु नि त। म एकदमै हजुर।
तिमी पनि दुःख गरेर चाहिँ तिमीलाई थाहा छ नि त, जस्तै घाँस काट्दै यताउता होइन गाउँमा हुर्केको सङ्घर्ष गरेको छौ, अब त्यस्तै भयो भने उसले नि बुझ्छ नि त, म पनि यही लेभलबाट आएको मान्छे हो नि त भन्ने बुझ्छ, उसलाई नि बुझ्छ र तिमीलाई नि बुझ्छ क्या, जसले नि बुझ्छ क्या त्यस्तो मान्छेले त।
हजुर। हजुर। हजुर, एकदमै। त्यही भएर त्यस्तो भएपछि चाहिँ रिलेसन पनि राम्रो हुन्छ।
रिलेसन पनि ठिक छ नि तिम्रो होइन।
हजुर।
धनी केटा बिहा भने त अब बाउको सम्पत्ति मोज गरेर हुन्छ, बाइक डुक चढेर हिँड्छ होइन, गाडी चढेर हिँड्छ, उसलाई दुःखै थाहा छैन होइन।
हजुर। अँ।
अनि त्यो अब चाहिँ त्यस्तै खालको अलिकति अब ऊभन्दा अलिकति आर्थिक अवस्था कमजोर भएको केटी भने भोलि उसले हेप्छ पनि क्या, मेरो बाउ यस्तो यस्तो, तँ यस्तो फल्नाको छोरी, तेरो बाउले तँलाई मलाई के देखाएर, मैले कतिसम्म सुनेँ भन्दा तेरो बाउले मैले दाइजामा के देखाएर तँलाई मैले हेर्नलाई केही दियो, तेरो बाउले मलाई घर दियो जग्गा दियो भनेर भन्ने केटाहरू पनि भेटेँ।
अँ, हजुर। अँ। हजुर।
त्यस्तो नि हुँदो रहेछ घमण्डका, म त यो खालको खानदानको छोरा हो, अझ तँ चाहिँ यस्तो बोल्ने हँ, बसे बस नबसे जा भन्ने टाइपको पनि हुँदो रहेछ नि त समाजमा।
त्यस्तो। हजुर। हजुर, एकदमै। त्यस्तो चाहिँ गर्नु हुँदैन, त्यो त महापाप हो।
त्यही झन् त्यो यस्तो क्या दुःख गरे हुन्न नि त। मैले होइन भने बाउको पैसा खाएर मस्त सुतेर चाहिँ के अब त्यो ठुल्ठुला कुरा गर्दै हिँड्ने मान्छेले त होइन, एटिट्युड त हो नि एउटा।
हजुर।
त्यस्ता मान्छे सधैँ टिक्छ भने छैन क्या,
छैन, टिक्दैन नि त्यस्तो मान्छे।
कहाँ गएर चिप्लिन्छ थाहा हुँदैन।
हजुर, किनभने उसलाई सबक पनि त सिकाउनु पर्छ नि त। सबक सिक्यो भने त उसले बुझ्छ नि।
त्यही त सब सिकाउनुलाई अब चाहिँ जस्तै तिमी हामी जस्तै बुझेकोले सिकाउने होइन, अब उसलाई अब तिमी जस्तै केटीहरू गाउँले केटी पऱ्यो भने त उसले त तैँले मलाई सिकाउने छ भनेर पनि त उसले त्यो उल्टो रियाक्सन दिन्छ त्यहाँ, बुझ्दैन क्या त्यस्तो।
हजुर। त्यही भएर हामी जस्तो केटीहरू पढ्नु हुँदैन, त्यस्तै केटी पढ्नुपर्छ।
गाह्रो छ गाह्रो। ओके, अब हाम्रो कार्यक्रमको एउटा अर्को सेगमेन्ट बाँकी छ होइन, त्यसमा चाहिँ हाम्रो यहाँनिर के छ भन्दाखेरि कपमा प्रश्नहरू हुन्छ होइन।
हजुर। हजुर, ल्या।
अब यहाँ अब रमाइलो रमाइलो प्रश्नहरू छ, अब टक्क यहाँ तिमीलाई प्रश्न निकाल्ने पढ्ने अनि टक्क त्यसको आन्सर दिने।
हजुर।
ल ल ल प्रश्नहरू निकाल होइन, केही एकदम राम्रो राम्रो प्रश्न, डराउनु पर्दैन
ल्या हो र? के के होला नि प्रश्न? म त मलाई त होइन, किनभने म अलिक उयो छु नि त, मलाई त्यो जे पायो त्यो प्रश्न मन पर्दैन।
होइन, एकदम राम्रो राम्रो। यहाँ त्यस्तो हुँदैन क्या, त्यस्तो हुँदैन जे पायो कुनै कुनै रमाइलो प्रश्नमा कुनै कुनै फ्लर्टी हुनसक्छ, तर यहाँ छैन त्यस्तो।
ए।
के प्रश्न पढेर चाहिँ सुनाउनु पर्छ है फेरि।
तपाईँलाई कुन देश जात मनपर्छ?
होइन, कुन देश जान भयो राम्रोसँग पढ त,
ए जान, कुन देश जान मनपर्छ?
सुरुवात पढ त।
तपाईँलाई कुन देश जान मनपर्छ? यो के हो, भारत कि इन्डिया? के भने भारत कि इन्डिया?
भारत कि इन्डिया
यो त एउटै देश होइन र?
एउटै देश हो त?
हो,
स्योर हो नि?
भारत र इन्डिया त एउटै देश जस्तो लाग्छ त।
भन नि त, कुन देश जान मनपर्छ तिमीलाई? जान मन छ?
जान मन, म इन्डिया गइसकिसकेको छु। मलाई भारत खोइ कहाँ हो भारत चाहिँ?
भारत चाहिँ गएन।
एउटै होइन र भने?
त्यही त एउटै हो कि भन न, म तिमीलाई सोधिरहेको छु नि त त्यहाँ।
त्यही त एउटै हो कि त, भारत भनेकै इन्डिया हो, इन्डिया भनेकै भारत हो।
एउटै एउटै राख, यस्तो जस्तो रमाइलो राख यसलाई यहाँ राख, अर्को के ल।
हो, एउटै हो। हे भगवान्, म त
कतिले के भन्छ भने म इन्डिया चाहिँ गएको छैन, भारत चाहिँ धेरैचोटि गएँ भन्छन् कि।
होइन, यो त एउटै हो।
ओके ल,
म दिल्ली पनि गएको छु नि त।
दिल्ली गएको छ, भारत चाहिँ गएको छैन क्या।
अँ।
ल अर्को पढ
आया, तपाईँले अहिलेसम्म महँगो सामान के किन्नु भएको छ अरे?
ल।
महँगो सामान मैले अहिलेसम्म फोन किनेको छु।
फोन आइफोन
हजुर, आइफोन मात्रै हो, 16 प्रो।
16 प्रो हो?
हजुर, त्यही मात्रै हो अहिले।
कति कति हाल्यो? 16 प्रो त महँगै पर्छ,
त्यो सुरुमै किनेको।
2 माथि पऱ्यो होला।
अँ हजुर, त्यस्तै दुई माथि नै परेको थियो।
ओके ल राख ल।
हजुर।
ल अर्को प्रश्न,
अब अरू तपाईँ नेपालको कुन हिरोसँग डेट जान चाहनुहुन्छ? एकमा के हो, समीर के अरे, समीर भट्ट, दुईमा पल्सा।
समीर भट्ट।
समीर भट्टसँग त म बोल्छु नि।
हो, डेट चाहिँ कोसँग जान मन छ त त्यो भन्नु?
डेट त जानु मन छैन। डेट त नजाउँ होला।
दुईजना एकजनामा एकजना चुज गर्ने भन्दा नि त्यो दुईजना एकजना चाहिँ योसँग चाहिँ डेट जान मन छ
चुज गर्नै पर्छ। ल्या, डेट त जानु दुईजनासँग मन छैन, तर अब चुज गर्नै पर्ने रहेछ। समीर भट्ट।
हो?
हजुर, उहाँले चाहिँ जुन बलिदानको मुभी थियो नि त, त्यति बेला चाहिँ मलाई इन्भाइट गर्नुभएको थियो क्या, तर म गाउँमा थिएँ। अनि एकदमै फ्याङ्ली हुनुहुँदो रहेछ।
ए समीर भट्ट तपाईँसँग फ्रेन्ड हाइहाल्लो भइरहन्छ?
अँ हजुर, बोल्नुहुन्छ। अँ, कहिलेकाहीँ उहाँहरूको जुन त्यो मुभीको यो के भन्छ प्रिमियर सोमा चाहिँ आउनु भन्ने कुरा गर्नुभएको थियो, तर म त गाउँमा थिएँ,
ए ल ओके, यहाँ भए त जान्थेँ होइन।
जान्थेँ नि।
ल ओके, ल अर्को प्रश्न,
अर्को प्रश्न, त्यो कुन पलको धेरै मिठो ए त्यो कुन फलको धेरै मिठो भए पनि के भने
के छ त अर्को प्रश्न? त्यो कुन फल हो भने हो खै त? त्यो कुन फल हो धेरै मिठो भए पनि बजारमा बेच्न मिल्दैन,
बजारमा भने बजारमा बेच्न मिल्दैन। ल्या कुन फल होला त मिठो भयो भने बजारमा सब।
एकदम लास्ट मिठो हुन्छ होइन, तर त्यो बजारमा बेच्न चाहिँ मिल्दैन रहेछ क्या त्यो फल, तर मिठो हो त्यो फल चाहिँ फेरि।
ल्या कुन हो त? म त यो फलफुलको बारेमा थाहै छैन।
अब भन न भन, फलफुलको नामहरू भनिदिनु, तिमीले भने नामहरू कुनै मिल्छ कि?
ल्या मलाई लिची, आँप,
लिची पनि मिठो हुन्छ है गुलियो,
लिची, आँप मेरो फेभरेट चाहिँ आँप हो है। आँप, सुन्तला, लिची, कटहर अनि के भन्छ अरू के के छ, अनि ऊ के अरे बखडा, थाहा छ बखडा भनेको?
रातो रातो हुन्छ नि त्यो पाकेर।
अँ अङ्गुर, स्याउ, केरा।
अब त्यो मध्ये चाहिँ अब तिम्रो त्यो प्रश्न अनुसार कुन आन्सर, कुन चाहिँ फल त्यहाँ म्याच खान्छ त, कुन मिल्छ होला त, यसो भन त।
हजुर हजुर। कुन धेरै मिठो भयो भने बेच्न मिल्दैन। सबै बेच्न लगिराखेको हुन्छ।
त्यो कुन फल धेरै मिठो हुन्छ तर बेच्न चाहिँ मिल्दैन क्या।
त्यही त, सबै बेच्न लगिरहेको हुन्छ त कुन ल्या आएन है मलाई त यता।
तर यसको आन्सर चाहिँ फेरि यो फलफुल सम्बन्धीको नाम चाहिँ होइन,
ए
एक्स्ट्रा आन्सर छ। तर त तिमी हामी सबैले सुनिरहने, अब त हामीलाई थाहा भएकै कुरा हो ल।
त्यो कुन फलको धेरै मिठो भए पनि बजारमा बेच्न मिल्दैन।
ल
ल्या यो त दिमाग घुमाउने प्रश्न हो क्या र।
यो एउटा शब्द हो ल,
फलै होला नि।
होइन कुन फल हो भन्नु पनि त फल त त्यहीँ लेखेको छ नि, कुन फल हो।
कुन फल होला त? आएन है मलाई।
अब यो प्रश्न अडियन्सलाई छोडिदिउँ कि मैले भनिदिउँ त?
भनिदिनु न तपाईँले चाहिँ, आफूलाई कति खटखट हुन्छ।
यो प्रतीक्षाको फल,
ए
प्रतीक्षाको फल मिठो हुन्छ भन्छ नि मान्छेले। हामी बजारमा त कसरी लिएर बेच्ने शब्दलाई।
अँ हो त अनि त्यही त, प्रतीक्षाको फल। कस्तो म त कन्फ्युज भएँ।
ल अर्को प्रश्न।
यो त मलाई आउँथ्यो हौ भन्नु कि।
त्यही त तिमीलाई आउँथ्यो तर त्यो मुखमा आइरहने हुन्छ, तर त्यो अब यही हो नि तिमीलाई नि त्यो ठ्याक्कै नभएको क्या।
प्रतीक्षाको फल जतिको मिठो त अरू कुन फल हुन्छ र?
अरू के हुन्छ र होइन?
हजुर एकदमै।
ल अघि अर्को प्रश्न, ल अर्को के आयो?
राम राम, यहाँ त रमाइलो पो हुँदो रहेछ त।
यहाँ बहुत रमाइलो हुन्छ नि पुनः।
हजुर। आयो। बिहान उठ्दा सबैभन्दा पहिला के गर्नुहुन्छ? हाई गर्छु।
पुरै उठ्ने हो, ओछ्यानबाटै आयो।
आयो, सबैभन्दा पहिला त म मुख धुन्छु अनि त्यही अब अरू कामहरू गर्छु।
कोही सबभन्दा पहिला वासरुम जान्छु भन्छन् क्या, टोइलेट जान्छु।
ए होइन, सबैभन्दा पहिला त म त त्यो किनभने ह्याङ हुन्छ नि त उठ्दाखेरि, र मुखै धुनुपर्छ कि फर्स्टमा चाहिँ म मुख धोएपछि फ्रेस हुन्छ अनि सबै कुराहरू दिमागमा आउँछ।
हो हो हो, मुख्य दिनुपर्छ है। ओके ल, त्यो पनि सही जवाफै होला।
त्यो छ मेरो होइन।
ल अर्को प्रश्न हेरौँ त।
मान्छे अनुसार फरक फरक हुन्छ नि त हजुर।
सही हो ल।
अर्को, तपाईँको एक्सको अन्तिम म्यासेज के थियो? खासै मेरो त एक्सहरू पनि खोइ थाहा पाउँदिनँ हौ।
थियो थाहा पाउँदैन चाहिँ कि धेरै हुनु पऱ्यो कि नहुनु पऱ्यो कुनै।
होइन, के भन्छ अरे, यस्तो भएको के मेरो रिलेसनमा चाहिँ ठ्याक्कै तँलाई म छोड्छु, तँलाई म छोड्छु भनेर छोडेकै होइन, बोल्दा बोल्दै छोडेको।
होइन, बोल्दा बोल्दै कसरी त्यो टुट्यो त?
यस्तो हुँदो रहेछ कि अब जस्तै होइन, बोल्दा बोल्दै त्यो एक्स नै यो त मेरो एक्स नै हो भनेर फेरि बोल्नै नछोड्ने, ब्लक गरागर हुने हुन्छ नि त। मेरो फेरि त्यस्तो हुँदैन कि, उनीहरूले पनि बोलाइरहन्छ आजकल पनि, म पनि बोलिरहन्छु।
अझै पनि एक्सले बोलाइरहन्छ।
अँ त्यो एक्स नै हो जस्तो लाग्दैन मलाई त, साथी जस्तो लाग्छ। के भएको त्यस्तो? अनि त्यो ब्लगै गरेर त्यो हानाहान ब्लग हानाहान गरेकैहरू नै छैन के।
छैन यत्तिकै के
अह नर्मल बोल्न छोडेकोहरू मात्रै छ। के गर्ने होला त्यस्तोलाई?
अहिले नै हाइहालो भइरहन्छ।
अँ हुन्छ मेरो त, कता हो के हो अह हुँदैन,
अनि एकअर्कासँग मायाको फिल त हुन्छ होला नि त। जस्तै एक्सले भन्ला नि त माया गर्छु यता,
छैन। उसको त लभ पऱ्यो भनेर सुनाउँछ।
ए हो उसको पऱ्यो लभ,
अँ लभ पऱ्यो मेरो त, ए मेरो त मैले त गर्लफ्रेन्ड बनाएँ नि यस्तो टाइपले स्टोरीहरू त लाउँछ, म रियाक्ट गर्न जान्छु।
ए लभ रियाक्ट हानिदिन्छ होला है। ए ल दामी,
किनभने म लभमा कहिले पनि सिरियस हुँदिनँ कि।
ल ठिक छ ठिक ल,
आयो त्यो हुने बेलामा सिरियस हुने हो कि, बिहे गर्ने बेलामा चाहिँ सिरियस भएर लभ गर्ने हो।
हो हो ल सही हो ल। ल ल अर्को प्रश्न।
शरीरको त कुन अङ्ग हो जन्मेपछि आउँछ र मृत्युभन्दा पहिला जान्छ?
ल यो एकदम यो तिमीले दिमाग अघि सोच्यो नि तिमीले भन्न सक्छौ।
ल्या कुन अङ्ग हो? शरीरको त कुन अङ्ग हो जन्मेपछि आउँछ, मर्नुभन्दा अगाडि जान्छ?
ल
कुन अङ्ग होला त? नङ।
हल्का मिले त थोरै मिले जस्तो फिल मात्र भयो तर बिल्कुल मिलेन फेरि।
अब जन्मिँदाखेरि आउने कपाल होइन, मर्दाखेरि त जाँदैन।
त्यो नि फिल चाहिँ हो, मिला मिला त भएको हो, तर हिन्स चाहिँ दिएको हो, तर त्यो फेरि कपाल चाहिँ होइन।
कसरी जान्छ होला त, के जान्छ होला?
जन्मिँदा के आउँछ त सानो हुँदा?
सानो हुँदाखेरि के आउँछ?
ल सानो हुँदा हामी सानो हुँदाखेरि चाहिँ हामी जन्मिन्छ भन न भन भन्दै गइरहेको छु।
दाँत, दाँत।
ल ल अब राम्रोसँग भन त ल, के हो त? जन्मिँदा आउँछ तर हामी मर्नु अगाडि हामी बुढो भइसकेपछि त्यो गइसक्यो हुन्छ क्या।
सास।
सास जन्मिँदा सास आउँछ त, मरेर त सास जान्छ नै होइन। तिमीले भन्न मिलाउन खोजिरहेको थियौ तर फेरि खै मिलाएन, हल्का फुल्का मिल्न मिला।
त्यही त जिब्रो।
जिब्रो होइन, जिब्रो जन्म जिब्रो जान्छ। ल भन त ल, तिमीले मिलाइसकेको थियौ त यार, हल्का फुल्का
कस्तो फेरि यस्तो भन्नुहुन्छ क्या, के मिल्ला नै जस्तो फेरि।
मिलाइसकेको थियो कसम 90% मिल्यो नि त नि, मिलिसकेको थियो। अनि अब अलिकति 5% मात्रै नमिल्यो, 95 त मिलिसक्यो क्या।
गिजा।
होइन ल गिजासँगै अब अरू के हुन्छ त?
के हुन्छ गिजासँगै? हे भगवान्।
गिजासँग अरू के हुन्छ त? गिजासँग के मुखमा के हुन्छ अरू भन त ल।
जिब्रो हुन्छ अनि के हुन्छ?
अँ
बोली।
गिजासँग मेन के हुन्छ? गिजा केमा अडिन्छ के भन त?
गिजा त केमा? मासुमा।
तिम्रो मुखमा के छ? गिजा पनि छ, अनि अरू के छ त ल?
गिजा, दाँत, जिब्रो, अनि
अँ अँ हो ल, ती तिनवटा मध्ये एउटा हो।
तिनवटा मध्ये एउटा।
अँ
गिजा, दाँत, जिब्रो। दाँत होला।
दाँतै त हो नि।
हो।
जन्मिँदा आउँछ अनि बुढो भएपछि त भर्न मर्न अगाडि त फुक्लिसकेको हुन्छ खाम्ला खुम्ला।
दाँत भनेको त अघि नै नि।
त्यही त तिमीले राम्रोसँग भनेन नि त, अब दाँत हो यस्तो त भन्नु पऱ्यो नि त।
ए अब यो प्रश्न त कहिले नथाहा पाएको।
ल
जन्मिँदा जन्मिसकेपछि आउने अनि मर्दाखेरि चाहिँ जाने, दाँतै त हो।
अँ दाँतै हो नि। अर्को प्रश्न छ त, सक्यो क्या?
छ एउटा अझै,
ल एउटा अब लास्ट प्रश्न के कडा आयो ल, लास्ट प्रश्न हेरौँ त।
दुईवटा छ हौ।
ए दुइटै छ ल, कडा आयो कडा।
तपाईँको नराम्रो बानी के छ?
ल
मेरो नराम्रो बानी निकैवटा छ भन्नु नमिल्ने।
अँ
नराम्रो बानी चाहिँ मान्छेलाई झट्टै विश्वास गर्ने के।
अँ
यति विश्वास गरेर मैले यति फसेको छु म होइन।
अँ मान्छेलाई विश्वास गरिहाल्ने।
त्यही त, कसैले म त बिरामीहरूलाई धेरै सपोर्ट गर्छु नि त, हेल्प गर्छु नि त।
अँ अँ अँ
लास्ट टाइम 1 मन्थमा 45,000 जस्तो हेल्प गरेको थिएँ क्या मैले।
ए
अब 10,000, 15,000, 5,000, 10,000 गर्दै हेल्प गर्दाखेरि एक महिनाभरि कलेक्ट गर्दा त्यति पुग्दो रहेछ कि।
अँ हो हो।
तर त्यो पनि त्यस्तो गर्दाखेरि पनि उयो हुँदो रहेछ कि, स्क्याम हुँदो रहेछ कि कति।
ए म यस्तो छु भने सहयोग माग्ने तर त्यो फेक हुने।
कस्तो। अनि लास्ट टाइम अस्ति भर्खरै हो, 8-10 दिन अगाडि होइन।
अँ
अनि कहिलेकाहीँ म टिकटक लाइभमा पनि बसिरहेको हुन्छु।
अँ
अनि प्रायः जस्तो टिकटकमै सपोर्ट गर्ने साथीहरूकै पैसाहरू चाहिँ अब सपोर्ट हेल्प गरिदिइरहेको हुन्छु कि। अनि मेरै अचार पसलमा पनि अब अलिकति हाम्रो केही पर्सेन्ट हामी हेल्प गर्छौँ कि महिना महिनामा।
अँ
अनि त्यस्तै गर्दाखेरि मैले गाउँमा पनि 35-36 हजारको कपीहरू पनि बाँटेको थिएँ होइन।
ए
अनि त्यही अनाथ आश्रमतिर पनि मैले कपीहरू चाहिँ 35-36 हजारको बाँटेको थिएँ। यो चाहिँ मैले किन गरेको भन्दाखेरि हाम्रो उमा चामलिङ अर्ग्यानिक अचार पसलबाट जो जो व्यक्तिले अचार लिनुहुन्छ होइन, उहाँहरूको चाहिँ राम्रो होस् होइन, उहाँहरूले जे भए पनि हामीलाई सपोर्टको लागि हामीबाट लिनुभयो नि त, उहाँहरूको राम्रो होस् भनेर हामीले चाहिँ त्यो अलिअलि अब नाफाहरू आएको पैसा केही पर्सेन्ट चाहिँ हामीले हेल्प गरिरहेको हुन्छ। र त्यो देखेर अब पोस्टहरू देखेर चाहिँ मलाई खोइ उता तराईबाट हौ एकजना उसले चाहिँ दाइले चाहिँ कल गर्नुभएको थियो क्या, टिकटकमा धेरै मेसेज गर्नुभयो मेरो आमाको चाहिँ यस्तो छ उस्तो छ भनेर है।
आमा बिरामी भनेर हो क्या?
अनि त्यहाँ भिडियोहरू पनि पठाउनु भयो क्या।
ए के बिरामी भनेर पठायो त खास मान्छेले?
अनि म त खोइ उहाँको आमाको मुटुको कि के को त्यस्तै भनेर भन्नुभयो।
के किडनी बिरामी हो कि अथवा चाहिँ
अनि मैले टिकटकबाटै अब विश्वास गरेर मैले अब पैसा पठाइदिएँ होइन, धेरै त होइन, 5-6 हजार कति पठाएको थिएँ है।
हो हो
भरे त कहाँ पठाइसकेछ, सबै ठाउँमा ब्लक भयो। मैले चाहिँ सोचेको थिएँ
ए फेक रहेछ स्क्याम। 5000 ठाउँ ठाउँ कति 7000 पठाएको थियो?
5-6 हजार जस्तो पठाएको थिएँ, 6,000 500।
6000 पठायो, स्क्याम हानिदियो। आमा बिरामी भनेर फोटोसोटो पठायो, तिमीलाई हो जस्तो बनाइदियो, लुटिदिइहाल्यो।
अन्त एकछिनपछि त ब्लक पैसा गएको स्क्रिनसट पठाएको त। अनि मैले चाहिँ सोचेको थिएँ अब उसको आमै बिरामी साँच्चीकै हो भने चाहिँ होइन, अब अभियानै चलाएर भए पनि 2-4 लाख सपोर्ट गर्छु भन्ने लागेको थियो।
बरु अरू नै सहयोग जुटाइन्छु भन्ने तिम्रो मनमा लागेको थियो।
भरे उसले त ब्लक गरिदिइसकेछ मैले त अघि नै।
त्यो भन्नुको मतलब त स्क्याम हो नि त।
त्यो त स्योर, त्यो त 1000% स्क्याम हानिदिइहाल्यो नि त्यो त।
त्यही भएर म छिट्टो मान्छेलाई विश्वास गर्ने बानी छ मेरो, त्यो नराम्रो बानी छ।
त्यो भयो भने त्यो के भन्छ बेकारमा फसिन्छ र त।
अँ, त्यही त, त्यस्तो गर्दो रहेछ। तर त्यस्तो गरेको पैसाले धेरै चाहिँ टिक्दैन, किनभने हामीले उसलाई विश्वास गरेर उसको ममको लागि होस् भनेर दिइन्छ नि त। तर त्यो त उसले त खाइदिन्छ, तर खाइसकेपछि उसलाई पछि राम्रो चाहिँ हुँदैन, किनभने हाम्रो मन त दुख्यो नि त।
त्यस्तालाई 5-7 हजारले सधैँभरि पुग्ने होइन, उस्तै भयो भने अब होटेलमा चिया खाना साथी खाना गर्ने त्यत्तिकै सकिन्छ।
अनि त्यही त,
अब त्यो जब त्यतिको लागि त्यति इज्जत चाहिँ फाल्न नि, अब त्यो त त्यो हो क्या, त्यो उसको मान्छे उसको चाहिँ ट्रेनै के रहेछ भन्दाखेरि त्यसरी नै भिडियो फोटो पठाएर सायद त्यसको आफ्नो आमा पनि होइन होला क्या, त्यो कसैको मान्छेको त फोटो पठाएको थियो होला क्या त्यसले
इज्जत बेगरको मान्छे त है। खोइ म छक्कै परेँ।
त्यस्तो। ओके,
अनि पछि उसको अरू आइडीबाट सर्च गरेको, आइडी नै प्राइभेट छैन, फोटो भिडियो केही।
अब प्राइभेट नभए त त्यो फेरि अब क्याप्चर गरेर फेरि उसले पनि पब्लिक गर्छ भने डरले लुकाइदिइहाल्यो नि।
अँ होला।
ओके, ल अर्को प्रश्न त
अनि तपाईँको महिला सेलिब्रेटी क्रस को हुनुहुन्छ?
ल।
महिला सेलिब्रेटी
आफूलाई मनपर्ने सेलिब्रेटी क्रस को हो त केटीले?
मेरो एलिसा राई।
एलिसा राई नै हो।
मलाई चाहिँ, म चाहिँ उहाँको त्यो भिडियोहरूबाट पनि, अनि त्यहाँपछि टिकटकमा पनि मोटिभेट भिडियोहरू लाउनुहुन्छ होइन, अनि बिजनेसबाट पनि एकदमै म चाहिँ प्रभावित।
म नि सेलिब्रेटी क्रसै हो एलिसा राईको त, लास्टै मनपर्छ। किन होला यार, पहिल्यैदेखि मनपर्छ उहाँको।
एलिसा राई, अँ मलाई
म गीतहरू एकदम दामी लाग्छ, उहाँ मोडलिङ गर्ने होइन।
हजुर
ल एलिसा राईले देश खाइरहेछ है जे भयो नि।
हजुर। अनि फेरि यस्तो अहिले एलिसा राई अनि के भन्छ कार्टुन क्रु टिम कस्तो दामी आएको छ।
कार्टुनको सरोज अधिकारी, यस
अँ कस्तो दामी आएको छ, कस्तो अब है जे कुरामा पनि पर्फेक्ट के। अब यता हेर्नु न, डान्समा पनि होइन, एक्टिङमा पनि है, बिजनेसमा पनि, अब स्टडी पनि, अब सबै कुरामा पर्फेक्ट के। अनि त्यो भएर मलाई चाहिँ एकदमै मनपर्छ। अनि मेरो चाहिँ क्रस नै हो। हुन त म चाहिँ उहाँलाई नाना भन्छु होइन, दिदी हो।
क्रस नै है। नाना, नाना भनेको दिदी, त्यो तामाङ भाषामा भयो नि त नाना भनेको।
अनि हजुर दिदी, तामाङ भाषामा हामी राईहरूले पनि प्रायः भन्छु म नाना।
ए दिदीलाई नाना भन्छ राई भाषामा।
हजुर दिदी दिदी भन्छु।
ए
अनि उहाँले चाहिँ अब मलाई कहिलेकाहीँ बोल्दाखेरि चाहिँ डियर भन्नुहुन्छ क्या।
दिदी त तिमी र उहाँ त बराबरै होला,
अनि अनि होइन ठुलै हो अलिकति, हजुर 2-3 वर्षले।
उहाँ दिदी नि हो। ए ए
अनि त्यही भएर अनि मलाई बेला बेलामा त मोटिभेट लाग्छ उहाँको भिडियोहरू हेर्दा। अनि म चाहिँ क्रस नै हो क्या।
ल म पनि क्रस हो है तपाईँको चाहिँ।
त्यस्तो हो। आयो।
ल ओके, हाम्रो यो प्रश्नको सेगमेन्ट कस्तो लाग्यो त बहिनीलाई?
हजुर मलाई एकदमै रमाइलो लाग्यो, सबै कुराहरू अलमोस्ट आयो होइन। अनि के भन्छ फनी पनि भयो, हल्का इमोसनल पनि भयो होइन, किनभने आफ्नो फ्यामिली बाबु मम्मीको कुरा आएपछि जो पनि इमोसनल हुन्छ, तर सबैजना चाहिँ हुँदैन होइन।
त्यो त अभियसली सबैजना। हो हो हो
जो मान्छे आफ्नो फ्यामिलीसँग भिजेको छ त्यो मान्छे चाहिँ इमोसनल हुन्छ र भयो पनि।
हो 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 हो
अनि अब आफ्नो व्यापार व्यवसायदेखि सबै कुराहरू आयो, मलाई एकदमै खुसी लाग्यो।
हो हो। ओके, अब हाम्रो एउटा लास्टको एउटा यो सेगमेन्ट चाहिँ होइन, जस्तो एउटा फर्मेट मात्र हो होइन। अब यहाँ 8-10वटा केही कुराहरू छन् होइन, जस्तै बहिनीलाई कस्तो लाग्छ होइन, त्यो अब जे लाग्छ त्यो भन्न पाइयो होइन।
हुन्छ।
ओके, नराम्रो त्यो मान्छे बन्दछ जो राम्रो बनेर पनि टुटेको हुन्छ।
एकदमै स्योर।
स्योर? ओके, ल सुन्दर अनुहारको पछाडि दौडिनेलाई के थाहा सफा मनको मूल्य।
हजुर अभियसली स्योर हो यो पनि।
यो चाहिँ स्योर हो है। त्यो अनुहारको पछि लाग्ने मान्छे चाहिँ त्यो डुब्छ नै क्या, चियामा बिस्कुट डुबे जस्तै डुब्छ।
हजुर एकदमै, एक न एक दिन डुब्छ नै।
ल ओके, हो
हजुर हो, उसको मनसँग सम्बन्ध गाँस्नुपर्छ क्या हरेकजनाले।
हो
अनुहारसँग सम्बन्ध गाँस्यो भने त्यो सम्बन्ध टुट्छ।
हो स्योर टुट्छ। त्यो एउटा एकछिनको लागि एट्र्याक्सन मात्र हुन्छ, त्यो लङ लास्टिङ हुँदैन क्या।
हजुर हजुर हुँदैन।
त्यो कुनै पनि उसमा हुँदैन, न लभ माया उसमा हुन्छ, न चाहिँ जेमा नि मिल्दैन क्या होइन।
हजुर हो नि।
ओके, अब अर्को, जो मान्छेले धेरै हँसाउँछ नि त्यो मान्छेको मनमा धेरै पीडा लुकेको हुन्छ।
हजुर अभियसली पनि, किनभने त्यो जो मान्छेले चाहिँ हँसाउँछ नि उसले चाहिँ अरूलाई पीडा नहोस् भनेर मनमा सोच्छ क्या।
हो
अनि उसले चाहिँ जहिले पनि आफूसँग भित्रै पीडा लुकाएर अरूलाई चाहिँ खुसी दिने कोसिस गर्छ क्या। त्यही भएर पनि हाँस्ने मान्छेको मनभित्र पीडा धेरै हुन्छ भन्छको होला,
हाँस्ने मान्छेको मनभित्र पीडा धेरै लुकेको हुन्छ।
लुकेको हुन्छ। हजुर
ओके, ल सुनेको थिएँ मान्छेको समय बदलिन्छ, यहाँ समयसँग मान्छे पनि बदलिने रहेछन्।
हजुर। समयसँगै मान्छे बदलिन्छ।
स्योर हो,
स्योर हो र बदलिनु पनि पर्छ जस्तो लाग्छ मलाई।
समयअनुसार त चल्नै पर्यो होइन।
चल्नु पर्यो, तर कुन तरिकाले चाहिँ बदलिने भन्ने पनि हुन्छ कि फेरि त्यसमा चाहिँ अप्सन होइन, राम्रो वेले बदलिने कि नराम्रो तरिकाले। जुन मसँग जो साथी छ उसँग मेरो राम्रो रिलेसन छ, तर समय आयो भन्दैमा म उसको रिलेसन तोड्दै जाने होइन, समय बदलियो भन्दैमा म पनि बदलेको भन्नु त हुँदैन नि त। त्यही भएर कुन तरिकाले।
यो चाहिँ ठ्याक्कै लभ स्टोरी पनि मेल खान्छ।
हजुर
जस्तै कुनै जस्तो केटाकेटीको लभ पऱ्यो भने केटीले अर्को गर्लफ्रेन्ड बनायो भने यो त केटालाई पनि त हान्न मिल्ने डाइलग हो, समयसँग बदलेछ भन्ने मिल्छ नि त।
हजुर हजुर हजुर
केटीले पनि अर्को बनायो भने बदले केटीलाई पेल्न मिल्छ यो डाइलग, समयसँग बदल्यो तिमी छोड्यौ मलाई होइन, यताउता दिन मिल्यो नि त।
हजुर।
ओके ल अर्को, आफूसँग हुँदा कदर गर्न सिक्नुहोस् किनकि होइन, आफूसँग हुँदा कदर गर्न सिक्नुहोस् किनकि न त जिन्दगी फर्केर आउँछ न त जिन्दगीमा आएका मान्छेहरू नै।
हजुर, पक्कै पनि एकदमै राम्रो छ।
चाहेको बेलामा कदर गरेन पछि रिग्रेट फिल हुन्छ।
हजुर, त्यही त, त्यो मान्छे त कहिले पनि फर्केर आउँदैन नि त। र
बहिनीलाई चाहिँ त्यस्तो कुरामा कुनैमा रिग्रेट छ कि छैन अहिले?
मलाई त्यस्तो छैन कुनैमा पनि, किनभने म त्यो रिग्रेट मान्ने त्यस्तो मान्छे नै होइन।
छैन।
म जहिले पनि हेर्नु जे हुन्छ राम्रोको लागि हुन्छ, जहिले म यही सोच लिएर अगाडि बढ्ने मान्छे हो कि केही न केही त राम्रै हुनको लागि भएको होला जस्तो लाग्छ कि, त्यही भएर।
हो हो ओके ल। अब अर्को, जिन्दगीमा दुःख त सबैलाई पर्छ, बस यति फरक हो, कसैलाई क्षणभर त कसैलाई जीवनभर।
त्यो पनि हो।
कसैलाई केही समय दुःख आउँछ होइन, कसैलाई जिन्दगीभरि दुःख पाइरहने पनि हुन्छ नि त।
हो नि त्यो। अब कतिपय मान्छे चाहिँ आफैले निम्ताइराखेको पनि हुन्छ कि दुःखलाई चाहिँ नबुझेर खुसी हुनै चाहँदैन, जस्तो चाहिँ त्यस्तै होस् भन्छ, अनि त्यो मान्छे त अनि जिन्दगीभरि दुःखी भएन त।
हो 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 जिन्दगी पृथ्वीलाई भारै हुन्छ त्यो मान्छे।
त्यही भएर।
ओके,
हजुर।
पीडा मनमा छ, पीडा मनमा छ, मान्छेहरू अनुहार हेरेर रमाइलो छ है तेरो जिन्दगी भन्दै हिँड्छन्।
हजुर, किनभने अनुहारमा त दुःखी देख्दैन नि त, पीडा त मनैभित्र हुन्छ, त्यही भएर यो पनि एकदमै राइट कुरा हो।
हो हो। तर पनि मान्छेले ला यो त म आनन्द है, कस्तो चिल छ तेरो लाइफ है, यसलाई पिर पिरो केही छैन, यसको जिन्दगी राम्रो चकाचक चलिरहेछ,
त्यही त। त्यही भएर मान्छेलाई त्यसरी भन्नु हुँदैन, प्याच्च मन दुख्छ।
भित्र हरेक कुरा हुन्छ होइन।
त्यही त।
ओके, सम्बन्ध तोडिँदैमा माया मर्दैन, किनकि मनमा ऊ पनि रहने गर्छ जसले यो संसार छोडेर गइसकेको हुन्छ।
हजुर, एकदमै। जहिले त्यो सम्बन्ध रहिन्जेलसम्म मात्रै माया हुन्छ भन्ने त त्यो त भ्रम हो नि, होइन र?
हो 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 हो
माया त त्यो मरेर गए पनि भइराखेको हुन्छ नि।
हो हो
हामीले त्यो मरिसकेको हाम्रो बोजूहरूको बाजेहरूको नत्र कसरी माया लाग्छ त?
हो हो।
त्यही भएर।
जस्तै अब हाम्रो हजुरबाबु मरेर गइसक्यो नि त, तर पनि हाम्रो मनमा हजुरबाबु थियो है भने त हामीले सम्झिरहेको छौँ नि, मनमा छ क्या होइन।
हजुर। हजुर, एकदमै।
जस्तै जसलाई पनि त्यही रहेछ क्या। जस्तै कोही मान्छे पनि के हुन्छ भने चाहिँ अब केही राम्रो काम गरे भने कसैले प्रशंसा गर्दैन, जब त्यो मान्छे अथवा एकछिन अब त्यो मान्छे मऱ्यो अरे, ल राम्रो थियो यार, त्यसले राम्रो गरेको थियो, बिचरा मऱ्यो यार, यस्तो थियो बिचरा मऱ्यो है, कठै भएर यता ठिकै थियो, फल्नाको छोरो यस्तो थियो गयो, त्यो बेला चाहिँ ल बाबु राम्रो गर भनेर त्यहाँ सिकाउने मान्छे कोही हुँदैन फेरि।
हजुर। हजुर। हो नि। कोही हुँदैन। त्यही भएर त नि हरेक समयमा मान्छेलाई कसैलाई पनि नराम्रो भन्नु हुँदैन।
हो
उसले नराम्रो गर्यो भने पनि उसलाई सम्झाएर राम्रो बाटोतिर लग्ने कोसिस गर्नुपर्छ क्या, पछि रिग्रेट हुनुभन्दा त।
हो हो। ओके ल, आवश्यकताभन्दा धेरै सोझो बन्यो भने आवश्यकताभन्दा धेरै प्रयोग हुनेछौ।
त्यो त हो नि। एकदमै राइट कुरा। किनभने अब धेरै मान्छेको अगाडि सोझो पल्ट्यो भने पनि हेप्छन् के मान्छेले, अनि उनीहरूले युज गर्छ के।
हो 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 हो
युज हुनु भनेको त धेरै नराम्रो हो नि, अरूको लागि युज हुनु भनेको त आफूलाई थाहै हुँदैन, तर युज भइरहेको भइन्छ क्या।
हो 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 भइरहेको हुन्छ।
अनि त्यसले गर्दाखेरि त आफ्नो समय पनि बर्बाद होइन, अनि हरेक कुराहरूबाट पछाडि परिन्छ क्या।
हो हो
त्यही भएर अलिकति दिमाग त लाउनै पर्छ।
हो लाउनै पर्छ होइन, दिमाग त लाउनु पर्छ। ओके ल, जिन्दगीमा गीत ए जिन्दगीमा केही होस् त ऐना जस्तो होस्, जो हाँस्दा पनि सँगै अनि रुँदा पनि सँगै।
हजुर। हजुर। हजुर, हो नि।
यो त खतरै लाग्यो यार मलाई नि।
मलाई पनि एकदमै।
अब हामी हाँस्यो भने पनि सँगै हाँसिदिन्छ, ऐनामा हाम्रो त्यहाँ हाम्रो आकृति देखिन्छ, रोयो भने सँगै रोइदिन्छ क्या।
हजुर। हजुर। हो नि, त्यति मात्रै हो, अरू कोही पनि हुँदैन।
हो ओके ल, ओके अब हाम्रो यो सेगमेन्ट पनि लाइक सकियो होइन।
हजुर। हजुर।
ओके, अब हामी कार्यक्रमको अन्तिमतिर छौँ।
उम्,
जस्तै अब बहिनीलाई आफूलाई माया गर्ने जस्तै सपोर्टरहरू होइन, अब तिम्रो आफ्नो फ्यान फलोवर्सहरू, तिमीलाई चिन्ने अडियन्सहरूलाई यो कार्यक्रम मार्फत केही भन्नु छ?
हजुर, एकदमै। अब फर्स्टमा त तपाईँलाई नै thank you भन्नुपर्छ होइन।
ओके।
यदि तपाईँको यो प्रोकास्ट नभएको भए होइन, मैले पनि मेरो कुराहरू सुनाउन सक्दिनँ थिएँ होइन।
हो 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 हो
अब सबैजना मेरो जति पनि भ्युवर्सहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि त मेरो बारेमा बुझ्नुहुन्न थियो नि त।
हो हो
आज मैले कतिपय कुराहरू पोजिटिभ गरेँ होला, कतिपय कुराहरू नेगेटिभ गरेँ होला होइन।
हो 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 हो
सायद अब कतिपय कुरामा हँसाएँ होला, यो कुराहरू त पुग्दैन थियो नि त उहाँहरूको माझ। त्यही भएर फर्स्टमा चाहिँ ह्यान्सी रिदम युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन।
Thank you बहिनी, thank you so much.
र अनि अब टिकटकहरूतिर हेर्दै हुनुहुन्छ अथवा कुनै पनि सोसियल मिडियामा हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला होइन। र अनि हजुरलाई चाहिँ thank you so much. अनि अब जति पनि हुनुहुन्छ मेरो साथीहरू जसले मलाई सपोर्ट गर्नुभयो, माया गर्नुभयो र आज यो ठाउँसम्म होइन, यो ठाउँ त मेरो एक स्टेप मात्रै हुँदैछ, अझै धेरै स्टेप माथि जानु छ है।
हो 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 हो।
र यो ठाउँसम्म आउनको लागि पनि उहाँहरूले मलाई धेरैभन्दा धेरै सपोर्ट गर्नुभएको छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाद भनेर त पुग्दैन, त्यही पनि भन्नु त पर्यो होइन। धेरै धेरै धन्यवाद। अनि यस्तै माया साथ सपोर्ट दिनुहोला होइन। तपाईँहरूको माया साथ सपोर्ट बेगर त म एकदमै अधुरो छु, अपुरो छु। र तपाईँहरूको माया साथ सपोर्ट भयो भने अझै पनि म धेरै काम पनि गर्छु र सोसियल काम, स्पेसल म सोसियल काम गर्ने भनेर पनि म मेरै गाउँ के खोटाङ फर्केको हो खासमा होइन, आजभन्दा एक महिना अगाडि।
ए अँ
र मेरो सानो कामले गर्दा मात्रै म काठमाडौँमा आएको हो। अबको केही वर्ष चाहिँ होइन, यति नै म भन्न सक्दिनँ, तर अबको केही वर्ष चाहिँ मैले आफ्नो जन्मभूमि, अब आफ्नो खोटाङलाई अगाडि बढ्नको लागि होइन सपोर्ट गर्ने र काम गर्ने भनेर म चाहिँ आफ्नो जिल्ला फर्केको हो। र यसमा चाहिँ तपाईँहरूले मलाई धेरै सपोर्ट गर्नुपर्ने हुन्छ है। अनि आफ्नो ठाउँ समाज अगाडि बढाउनको लागि म काम गरि नै रहन्छु, तर यसमा सबैजनाले मलाई माया गर्नुपर्ने हुन्छ र गरी पनि राख्नु भएको छ। अनि धेरै धेरै धन्यवाद। अनि मेरो अब जसले हेर्नुभयो सबैजनालाई अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much.
Okay, बहिनीलाई पनि धेरै धेरै धन्यवाद होइन।
हजुर
अब यस्तै कार्यक्रममा जस्तै अब तिमी पनि व्यस्त छौ, एउटा चाहिँ बिजनेस गरिरहेको छौ, व्यस्तताको बावजुद पनि आएर जस्तै मेरो पोडकास्टमा आएर चाहिँ केही कुराहरू जस्तै तिम्रो मेरो कुराहरू भयो, तिमीले पनि आफ्नो केही कुराहरू सेयर गर्यौ जुन अडियन्सलाई थाहा भयो होइन।
हजुर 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 हजुर
एउटा अमूल्य समय दिएर कार्यक्रममा आएर चाहिँ एउटा चाहिँ शोभा पनि बढाउने काम गरिदियो होइन। त्यसको लागि बहिनीलाई म धेरै धेरै धन्यवाद चाहन्छु।
हजुर
Thank you so much बहिनी।
हुन्छ। र अर्को कुरा भन्न बिर्सेछु, ह्यान्सी दाईले चाहिँ अब ह्यान्सी दाईले तपाईँहरूले जुन हिसाबले हेर्नुभएको छ होइन, अनि त्योभन्दा चाहिँ राम्रो हुनुहुँदो रहेछ होइन। उहाँको जुन कुराहरू सुन्दा अनि जुन सपोर्टिभ कुराहरू देख्दाखेरि होइन, मैले त्यो सोचेको थिएन र यस्तै नसोचेको कुराहरू हुन्छ। त्यही भएर मान्छेलाई बाहिर रूपबाट कसैलाई पनि जज गर्न मिल्दैन होइन।
हो हो हो।
र उहाँको के भन्छ अरे, अझै पनि राम्रो हुँदै जाओस्, यसमा पनि शुभकामना। ल साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
ओके, thank you बहिनी।
Thank you.
ल।